안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ? पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँको कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत छु। आशा गर्दछु सबैजना स्टुडेन्टले चाहिँ दिन दिन तपाईँले चाहिँ यस्ता सेट क्वेसनहरू गर्नुभएर चाहिँ पहिलाको भन्दा अहिले निकै अझै सुधार हुँदैछ, जसले गर्दा तपाईँहरूमा अझै पनि होप आएर चाहिँ फाइनल एक्जाममा अझै राम्रो गर्नुहुन्छ भन्ने पूर्ण विश्वास राखेको छु। र साथसाथै बिग्रे तापनि तपाईँ चाहिँ हरेस नखानु होला, किनभने प्र्याक्टिस गर्दाखेरि हामीले बेस्ट दिने कोसिस चाहिँ गर्ने हो, तर बेस्ट आएन भनेर चाहिँ कहिले पनि हरेस खाने होइन, किनभने त्यहाँबाट हामीले सिकेर चाहिँ फाइनलमा बेस्ट गर्ने हो भनेर बारम्बार भनिरहेको छु। त्यही भएर आज पनि हामी सेट 14मा जाँदैछौँ, जसमा चाहिँ सेट 14मा हामीले चाहिँ कहाँ कहाँ मिस्टेक गऱ्यौँ, कसरी मिस्टेक गऱ्यौँ र कहाँ कहाँ कुरा चाहिँ बुझ्नु बाँकी थियो, त्यो चाहिँ अब आज हामी क्लियर गर्ने छौँ। त्यसो भने अब सुरु गरौँ हाम्रो सेट 14को सल्भिङ, जसमा चाहिँ के छ भने नर्मली तपाईँले गरिसक्नु भएको सेट नै हो वा तपाईँले गर्नु भएको छैन भने पनि अब आउने अर्को सेटहरू चाहिँ तपाईँले चाहिँ अवश्य पनि हाम्रो युमा कोरियन भाषा फेसबुकमा गएर चाहिँ तपाईँले लिङ्कमा क्लिक गरेर तपाईँले चाहिँ एक्जाम लिन सक्नुहुन्छ है। जे भए पनि तपाईँले चाहिँ सल्भिङ गरेर चाहिँ यहाँबाट पनि थप कुरा सिक्न सक्नुहुन्छ, जसमा चाहिँ के छ भने मिल्ने शब्द वा वाक्य छान्ने कुरा हो। यो कुरा मैले खासै पढिनँ र तपाईँले चाहिँ यो चित्रलाई हेरेपछि यो चारवटा शब्द मध्येमा कुन कुराले चाहिँ मेल खान्छ, यानि कुन कुरासँग मिल्छ त्यो कुरा छान्दाखेरि अब यो नर्मली कुनै पनि वस्तु वा कुनै पनि सामान वा कुनै पनि कुरा भन्नुभन्दा पनि एउटा साङ्केतिक चिन्ह हो, जसमा यो साङ्केतिक चिन्हले चाहिँ कुन ठाउँ वा के कुराको बारेमा स्पष्ट खुलाउँछ त्यसलाई हेर्दाखेरि हेर्नुहोस् त, सा या त के त सावसिल भन्छ। अब सावसिल भनेको त बाथरुम हो, नुहाउने ठाउँ हो। अब नुहाउने ठाउँमा यस्तो चिन्ह दिएको हुँदैन, जसले गर्दा यो नुहाउने ठाउँको भनेर यसले सङ्केत गर्दैन, त्यही भएर यो मिलेन। र यो नुहाउने ठाउँको सङ्केतमा खासै यस्तो कुराहरू उल्लेख पनि भएका हुँदैनन्। जसमा वाजङसिल हो, यो वाजङसिल जुन चाहिँ हाम्रो किताबमा पनि हेरिसकेका छौँ, त्यहाँबाट पनि थाहा पाइसक्यो होला। र साथसाथै तपाईँले कहीँ घुम्न जाँदा वा कुनै पनि स्थानमा तपाईँले यो चिन्ह देख्नु भएको पनि छ होला र यो चिन्ह देख्ने बित्तिकै तपाईँले यो वाजङसिल यानि कि टोइलेटको साङ्केतिक चिन्ह हो भन्ने कुरा तपाईँले बुझ्नु भएको छ भने तपाईँले चाहिँ पक्कै पनि यो 2 लाउनु भयो होला र यो 2 नम्बर नै यसको राइट एन्सर हुन्छ। र सेताक्सिल भनेको छ लन्ड्री रुम, जुन चाहिँ लुगाहरू धुने वासिङ मेसिनै वासिङ मेसिन भएको वा लन्ड्री रुमलाई चाहिँ हामी सेताक्सिल भन्छौँ। सेताक्सिलको चिन्ह यस्तो होइन वा यो अवस्थामा चाहिँ सेताक्सिललाई स्पष्ट पार्दैन। र खसिल भनेको त सिटिङ रुम हो। अब सिटिङ रुममा सबैभन्दा पहिला साङ्केतिक चिन्ह नै चाहिएन र भए पनि यस्तो खालको साङ्केतिक चिन्ह चाहिँ सिटिङ रुमको हुँदैन, त्यही भएर यो पनि मिलेन। राइट एन्सर के हो त? वाजङसिल हुन पुग्यो। ठिक छ। ल अब हामी अर्कोमा जान्छौँ। ल यो 2 नम्बरको चित्रलाई हेरेर यसले के व्याख्या गर्छ त यो चित्रको जुन तपाईँले चाहिँ बुझ्दाखेरि भन्दाखेरि पक्कै पनि यहाँ पिज्जा जस्तो कुरा बोकिरहेछ भने यहाँ एकदम स्कुटीमा चाहिँ कुदाइरहेछ भने चाहिँ यो पक्कै पनि उसले त डेलिभर गरिरहेको छ, यानि कि सामान चाहिँ एक ठाउँबाट अर्को ठाउँ जुन चाहिँ कस्टमरले अर्डर गरेको ठाउँमा उसले डेलिभर गर्दैछ। भनेपछि यसरी डेलिभर गरिरहेको चित्रको ठ्याक्कै अर्थ दिने वाक्य यहाँ कुन हो त्यतातिर जाँदाखेरि यसलाई के छ भन्दाखेरि छिगुम छाजङ्गरुल थागो इसायो, अहिले साइकल चढिरहेको छ। अब यो साइकल त होइन, त्यही भएर साइकल चढिरहेछ वा साइकल चलाइरहेछ भन्न मिलेन। छिगुम के हो त? फेदा रागो इसायो। ओ फेदा रागो इसायो भनेपछि अहिले डेलिभर गरिरहेको छ। हो, यो चाहिँ राइट एन्सर हुन्छ यो चित्रको। अनि छिगुम ओथोबाइरुल वागिनागो इसायो, अहिले चाहिँ बाइक वा बाइक चाहिँ कस्तो छ, राम्रो छ कि छैन भनेर चेक जाँच गरिरहेको हो त होइन, यो बाइक पनि होइन, यो के हो त? स्कुटी हो। यसलाई त सुकुथ भन्छ, ओथोबाई भन्दैन, त्यो भएर यो पनि मिलेन। छिगुम होइसाए थानिगो इसायो भने चाहिँ अहिले कम्पनीमा धाइरहेको छ। अब यस्तो पिज्जा बोकेर कम्पनीमा धाउँछ त? पक्कै पनि धाउँदैन, त्यही भएर यो पनि मिलेन। राइट एन्सर के हो त? छिगुम फेदाराको इसयो। यसलाई थेक्पे हादा पनि भन्छ, जुन चाहिँ फास्ट डेलिभर गर्नु होइन, हो यसलाई छन्द राधा अथवा केही सामान पुर्याउनु हो, यस्तो पनि हुन्छ फेदा राधाको फिसुदानहरू। त्यो राइट एन्सर 2। अब हामी यता जान्छौँ। यता जाँदाखेरि पक्कै पनि यो विषयवस्तु चाहिँ ख्वान्के इत्नुन रहेछ। ख्वान्के इत्नुनलाई हेरौँ है ल। ख्वान्के इत्नुनमा चाहिँ के छ भने यो जुन तपाईँको चाहिँ यहाँ कुराहरू दिएको छन् ती कुराहरूसँग ठ्याक्कै यो चारवटा मध्येमा कुनले मेल खान्छ, यानि कि सबै कुरालाई कुन शब्दले समेट्छ त्यो नै राइट एन्सर हुन पुग्छ भन्ने कुरा त तपाईँलाई थाहै छ होला। त्यसो भने माक्कली, माक्कली भनेको चाहिँ एक किसिमको तपाईँको चाहिँ परम्परागतदेखि चलिआएको एउटा छ्याङ जस्तो, यानि कि त्यसमा चामलको जुन एउटा फर्मेसन गरेर बनाएको हुन्छ, त्यसमा पानीहरू घोलेर बनाएको एउटा जाँड वा छ्याङलाई चाहिँ हामी माक्कल्ली भन्छौँ। मेक्चु बियर भइहाल्यो, कफी कफी भइहाल्यो, होन्छा भनेको कालो चिया है, ब्ल्याक टी, ब्ल्याक टीलाई चाहिँ होन्छा भन्छ। भनेपछि यो माक्कल्ली भनेको नि पिउने कुरा, मेक्चु भनेको नि पिउने कुरा, कफी भनेको नि पिउने कुरा, होन्छा कालो कुरा के हो त, कालो चिया भनेको पनि के हो त, पिउने कुरा। भनेपछि सबै पिउने कुरा हो भनेपछि अब यो चारवटा मध्येमा कुन चाहिँ कुरा होले यसलाई समेट्छ त्यो हेरौँ त। युजेफुम, युजेफुम भनेको त दुधबाट बनिएका सामानहरू, दुधजन्य वस्तुहरू। अब यो दुधबाट बनिएका हुन् त होइन, त्यही भएर यो मिलेन। अब सिङ्नेफुम, अब यो चाहिँ खाद्यान्न पदार्थहरू, खाद्यान्न पदार्थ जस्तो अन्नपात खानेकुराहरू जस्ता कुरा हुन्, तर यहाँ त पिउने कुराहरू छन् खानेकुराहरू भन्दा पनि, त्यही भएर यो पनि मिलेन। अब उम्न्योसु हो, यो उम्न्योसु चाहिँ पेय पदार्थ यानि पिउने कुराहरू हुन्, जसले गर्दा राइट एन्सर 3। अब यो फुम भनेको त कपडाहरूका सामानहरू हुन्, ती कपडाको सामान होइनन्, त्यही भएर यसलाई पनि कटा। राइट एन्सर के हो त, उम्न्योसु हुन पुग्यो। अब हामी यता जाउँ, जसमा चाहिँ सजिलो नै थियो यसपालिको क्वेसनहरू, जसलाई मैले तपाईँलाई बनाइदिएको थिएँ प्र्याक्टिस गर्दाखेरि, त्यही भएर लगभग लगभग सबैले मिलाउनु नै भयो होला भन्ने आशा गरेको छु। अब फान्देमाल छ। फान्देमाल भनेको चाहिँ उल्टो शब्द, यानि कि सुअप खेगाङ, जुन खेगाङ छ त्यसको फान्देमाल यो चारवटा मध्येमा कुन हो, यानि कि उल्टो अर्थ दिने शब्द कुन हो त्यसलाई छान्ने हो। जसमा खेगाङ भनेको चाहिँ के हो त, कुनै पनि क्लासको सुरुको डेट, सुरुको डेटलाई चाहिँ हामी के भन्छौँ त, सुरुको डेट, यानि कि सुरु हुने डेट भनौँ न, स्टार्ट हुने डेट, सुरु हुने डेटलाई चाहिँ हामी के भन्छौँ त, खेगाङ। भनेपछि यो सुरु हुने डेटलाई अब अन्तिम हुने डेट भन्दा अथवा यो खेगाङको ठ्याक्क उल्टो दिने यो चारवटा मध्ये कुन हो भन्ने त तपाईँले पत्ता पनि लगाइसक्नु होला। सुरु हुनु भन्ने त सिजाक भनेको त सुरु हो कि होइन? ओके, छोगाक भनेको चाहिँ अन्तिम डेट, अन्तिम डेट अथवा अन्तिम हुने डेट। अनि छोरप भनेको चाहिँ ग्रेजुएसन, ग्रेजुएसन गर्नु, यानि कि सबै पढाइसकेर त्यो कालो टोपी यस्तो उडाइन्छ नि हैन, कालो टोपी लगाएर यस्तो उडाउने हो, त्यो कुरालाई चाहिँ ग्रेजुएसन यानि कि छोरप भन्छ। अनि खेलसक भनेको चाहिँ उपस्थिति नहुनु अथवा अनुपस्थिति हुनु वा यसलाई गयल हुनु पनि भन्न मिल्छ, गयल हुनु। त्यसो भने अब तपाईँले चाहिँ यहाँनिर यति बुझिसकेपछि, यति वर्ड मिनिङ जानेपछि चाहिँ पक्कै पनि तपाईँले चाहिँ यसको फान्देमाल पत्ता लगाइसक्नुभयो होला। अब खेगाङ सुरु हुने डेटको सुरु नै भन्न मिल्दैन। अब यो छोगाङ चाहिँ हो अन्तिम हुने डेट, कुनै पनि क्लासको अन्तिम हुने डेटलाई चाहिँ भन्छ छोगाङ। त्यो भएर राइट एन्सर 2। छोरप ग्रेजुएसन गर्नु, अब यो सुरु हुने डेटको ग्रेजुएसन हुनु हुँदैन होला, पक्कै पनि गयल हुनु पनि भएन। त्यो भएर राइट एन्सर के हो त, छोङ्गाङ हुन पुगेको। सिम्पल थियो, त्यो भएर मैले अगाडि बढिहालेँ। ल त्यसो भने हामी अर्कोमा जाउँ। यहाँ के छ भने फिलखाने थोराखाल छ। अब फिलखाने थोराखालमा चाहिँ हामीले जहिले पनि ध्यान दिनुपर्ने कुराहरू चाहिँ यहाँ अप्सनमा के कस्ता छन् र यो दायाँ बायाँ जुन चाहिँ खाली ठाउँ छ त्यसको दायाँ बायाँ के कुराहरू छन् त्यसलाई हामीले राम्ररी विचार गरेर चाहिँ हामीले फिल खाने यानि कि यहाँ खाली ठाउँ भर्न सक्छौँ। जसमा के छ भने थोङसँगे खेरोन्सेगी इम्निदा, भाइ वा बहिनीको चाहिँ, अथवा भाइ पनि भन्न सकिन्छ बहिनी पनि भन्न सकिन्छ, एटलिस्ट अब भाइ भने ल, भाइको विवाह हो। खाजुकदोरी हाम्के परिवारहरूसँगै डडडस के त छर्याङ हाम्निदा, छर्याङ हाम्निदा। यो छर्याङ हाम्निदा भनेको चाहिँ दुईटा अर्थ लाग्छ। तपाईँको चाहिँ भिडियो बनाउनु अथवा भिडियो खिच्नु पनि हुन्छ हैन, साथसाथै यसलाई फोटो खिच्नु पनि हुन्छ है, फोटो खिच्नु भन्ने पनि हुन्छ। यसको दुईटा अर्थ लाग्छ। यो छर्याङ हादाले भिडियोहरू खिच्नु पनि हुनसक्छ वा फोटो खिच्नु पनि हुन्छ। त्यसो भने भाइको विवाह हो, परिवारहरूसँगै उम्सिक के अरे उम्सिक छर्याङ हाम्निदा, उम्सिकको भिडियो बनाउनु अथवा उम्सिकको फोटो खिच्नु भन्न त मिलेन होला नि हैन, पक्कै पनि यो मिल्दैन। अब फुङ्सो, फुङ्सो भनेको रीतिरिवाज, रीतिरिवाजको फोटो वा भिडियो खिच्न सकिँदैन, त्यो भएर यो पनि मिलेन। अनि खाजोकदोरी हाम्के परिवारहरूसँगै हानबोकको भिडियो खिच्छु अथवा हानबोकको फोटो खिच्छु भन्न त मिल्दैन, त्यही भएर यति बेला हाम्के साजिनुल छर्याङ हाम्निदा भन्न चाहिँ मिल्छ। त्यो भएर राइट एन्सर फोटो खिचिरहेका छौँ भन्न चाहिँ मिल्यो है, किनभने यो खिच्नु वा भिडियो बनाउनु वा भिडियो खिच्नु हो।
त्यही भएर यति बेला यो शब्दले गर्दा साजिन पुगेको हो, ठिक छ, अरू मिलेन। त्यही भएर फोटो खिची खोज्छु अथवा फोटो खिचिरहेको छ, फोटो खिच्छु भन्ने अर्थ लाग्छ। अब यहाँनिर छ छिगुम आइदुरी मोदुन, अहिले बच्चाहरू सबै डट डट डस खुरेस छिबी छुङ्यौँ हामीले, त्यसैले घर शान्त छ। भनेपछि घर शान्त हुनु, यो जुन घर शान्त छ भनेको छ त्यो किन भएको हो त? यहाँ हामीले स्पष्ट अब चाहिँ यहाँ के हो त खाली ठाउँ भर्नु पर्यो। जसमा अब नोल्गो इसायो सबै खेलिरहेका छन्, भनेपछि खेलिरहेको बेलामा घर शान्त होला त? त्यो पनि केटाकेटीहरू पक्कै पनि त काका र कुकु कराउँछ नि त होइन, त्यो भएर मिलेन। उल्को इसायो, रुको बेलामा त झन् के शान्त हुन्थ्यो, त्यो भएर मिलेन। अब उत्को इसायो, अब हाँसिरहेको बेलामा त्यो खासै शान्त हुँदैन किन हाँस्नेको आवाज आउँछ, त्यही भएर सबै केटाकेटीहरू चाहिँ छागो इसायो सुतिरहेछन्, त्यसैले घर चाहिँ के हो त शान्त छ। त्यही भएर राइट एन्सर यो, बच्चाहरू सुतिरहेको छ त्यही भएर घर चाहिँ के हो त शान्त छ, त्यही भएर यो मिल्न गयो। अब अर्को एकदम सिम्पल सिम्पल थियो, त्यही भएर म सरसट गएँ ल। अब त्यस्तो ग्रामरहरू लुकेको भए चाहिँ म धेरै गर्थेँ होला, तर सिम्पल कुरामा हामी धेरै टाइम नलगाउँ। अब यहाँ छ के छ भने ययङ्गल खागी छने यात्रा जानुभन्दा अघि डडडस खेबुगुल सेवस भनेको छ, योजना तयार गरेर सुकपाक सिसल ग्वा खेतोङ भनेको छ। यो सुकपाक सिसल भनेको चाहिँ बसोबास गर्ने सुविधा र खेतोङ सुदाङ्गुन भनेको छ, यातायातको साधन छ, के हो त या खानुन खसी के हो त छुसुम्निदा भनेपछि बुकिङ गर्ने कुरा के हो त राम्रो हुन्छ अरे। भनेपछि यो कुरा यति जानिसकेपछि अब यहाँ के फिट हुन्छ त्यो चारवटा मध्येमा त्यो कुरालाई हेर्दाखेरि अब यो पनि के हो त पहिले के हो त पहिले नै भन्न पर्यो, पहिले नै। अब यो फल्छ पनि के हो त यसलाई पनि हामी पहिले नै भन्छौँ, पहिले नै। तर यो मिरीलाई चाहिँ नि यो जस्तो अघि नै वा पहिले नै भन्नुभन्दा है यसलाई हामीले अघि नै पनि भन्न मिल्छ। यसरी पनि पढेको देखिन्छ, अघि नै, पहिले नै, अघि नै होइन, यसरी पनि पढेको सुनिन्छ। तर मलाई चाहिँ कोही कोही बेला यो मिरी पनि त्यसरी नै यो पहिले नै वा अघि नै जस्तो पढेको कारणले गर्दाखेरि अझै समस्या परेको हो कि विद्यार्थीमा जस्तो लाग्छ, किनभने अलरेडी यहाँ दुईटाले नै टाउको दुखाइसक्यो, त्यसमाथि नि फेरि यसलाई पहिले नै अघि नै भन्यो भने झन् तिनवटा कुराले तपाईँलाई टाउको दुखाउँछ। त्यही भएर मलाई चाहिँ के लाग्छ भने यो दुईटालाई चाहिँ पहिले नै वा अघि नै नै भनौँ, तर यो मिरीलाई चाहिँ नि पहिले नै वा अघि नै भन्नुभन्दा पनि नि अगावै वा अग्रिम भन्नु चाहिँ अति राम्रो हुन्छ होला, जसले गर्दा ठ्याक्कै तपाईँको चाहिँ दुईटैमा मात्रै टाउको दुखाइ हुन्छ, यसमा खासै टकाइ हुँदैन, किनभने यसको अर्थले पनि तपाईँलाई चाहिँ एन्सर छान्न सजिलो हुन्छ। अब अर्को छ मादा। मादा भनेको चाहिँ हरेक हो। अब हरेक लाग्छ कि मिरी लाग्छ कि फल्छ लाग्छ कि इमी लाग्छ, त्यसलाई अब हामी यहाँ कन्डिसन अनुसार थाहा पाउनुपर्ने हुन्छ। जसमा चाहिँ हामी सबैभन्दा पहिला मादा लगाइ हेरौँ न त है। ययङ्गुल खागी छ नि मादा, अब मादा लगायो भने यसलाई हामीले के भन्छौँ त हरेक भन्छौँ। हरेक योजनालाई तयार गरेर बसोबासको सुविधा र तपाईँको चाहिँ यातायातको जुन साधन छ बुकिङ गर्ने कुरा राम्रो हुन्छ भन्दाखेरि नेपालीमा झन्डै मिल्यो होइन, नेपालीमा झन्डै त के मिल्यो मिल्यो नेपालीमा त, किनभने हरेक योजना तयार गरेर भन्न मिल्यो नि, तर पनि कोरियाको ग्रामर अनुसार मिल्दैन यो। किनभने सबैभन्दा फर्स्टमा चाहिँ यहाँ किन मादा मिलेन त्यसलाई हेर्दाखेरि चाहिँ मादा किन मिल्दैन भने यो मादाको प्रयोग गर्दाखेरि हामीले यो मादालाई कहाँनिर लेख्ने त्यो कुराले पनि निकै ठुलो असर गर्छ। जस्तै आछिम, कसो अरे आछिम। अब तपाईँले हरेक बिहान, हरेक बिहान भन्नु पर्यो भने हाम्रो नेपालीमा चाहिँ हरेक अगाडि आयो अनि बिहान पछाडि आयो। जस्तै हरेक के हो त हरेक बिहान भन्छौँ हामी, हरेक बिहान भन्छौँ होइन, हरेक बिहान। जसअनुसार हामीले हरेक बिहान भनेर हरेकलाई अगाडि राखे पनि नि यो मादा भन्ने जुन कुरा छ त्यो कुरालाई तपाईँले यसरी मादा आछिम भन्न पाउनुहुन्न। यो मादा जे कुरालाई हरेक भन्दै हुनुहुन्छ त्यो कुराको अगाडि कहिले पनि राख्न पाइँदैन। जे कुराको हरेक भन्दै हुन्छ त्यो कुराको जहिले पनि पछाडि मात्रै मादा हुन्छ। अनि कोरियनले चाहिँ आछिम मादा भन्छौँ, तर त्यही कुरा चाहिँ हामी फेरि हरेक बिहान भनेर पढ्छौँ हो। त्यही भएर मादालाई अगाडि कहिले पनि राख्न मिल्दैन।
र यदि तपाईँले चाहिँ हामीले यहाँ नेपालीमा मिले पनि हरेक योजना मिले, यानि कि हरेक योजना भनेको मिले तापनि यति बेला त के हुन पुग्यो त? मादा खे वेक पो हुन पुग्यो त। अनि मैले अघि भनिहालेँ, जे कुरालाई हरेक भन्दै हुनुहुन्छ त्यो कुराको अगाडि मादा लेखिनु हुँदैन, त्यो कुराको पछाडि चाहिँ मादा लेखिएको हुनुपर्छ। जसमा यदि हामीले यो मादा यहाँ राख्यौँ भने त हरेक योजना भनेर हामीले नेपालीमा त पढ्न मिल्यो, तर पनि कोरियन ग्रामर अनुसार लेखिएन। यदि यो खेवेक अगाडि अनि यहाँ बिचमा मादा, यसको खेवेकको पछाडि मादा भएको भए चाहिँ सायद हरेक योजना भन्न मिल्थ्यो होला। तर अगाडि मादा भनेर अनि त्यो जुन योजना छ त्यसलाई चाहिँ अनि हरेक योजना भन्न यसरी अगाडि मादा लेखेर जुन सम्बन्धित उसँग गाँसिन आँटेको कुरा छ त्यसलाई चाहिँ हामीले गाँस्न मिल्दैन। जुन सम्बन्धित कुरा छ त्यसको पछाडि मात्रै मादा लेख्नु पर्छ। त्यो भएको कारणले पनि यहाँ मिलेन। र स्पेसली मादा भनेको चाहिँ टाइमसँग सम्बन्धित भएको कुराको पछाडिमा जुन चाहिँ हामीले चाहिँ त्यसको पछाडि मात्रै हामीले मादा लाउनु पर्ने हुन्छ, म्याक्सिमम् त्यसमा युज हुन्छ। कुनै कुनै जस्तै छिपहरू हो यस्तो यस्तो कुराहरूमा मात्रै कुनै कुनै बेला मात्रै यो मादा प्राय अरू ठाउँमा लाग्छ, नत्र म्याक्सिमम् यो समयसँग मात्रै गाँसिएको हुन्छ। र अब त बुझिहाल्नु होला मादा यो कारणले लाग्दैन, किनभने हरेक योजना भनेर नेपाली बन्न मिले पनि त्यो जुन खेवेक छ त्यसको अगाडि मादा लेख्न पाइँदैन। कोरियन अनुसार त्यो योजनाको पछाडि यानि कि जे कुरा छ त्यसको पछाडि मात्रै मादा लेखेर हरेक भन्ने अर्थ लाउन सकिन्छ। त्यसो भने अब मादा त्यो भएर लागेन। अब यहाँ हेरौँ, इमी पहिले नै वा अघि नै, यात्रा जानुभन्दा अघि पहिले नै योजना बनाएर डटडस बुकिङ गर्नुपर्ने कुरा राम्रो हुन्छ। यो नेपालीमा मिल्यो, तर नेपालीमा मिले तापनि कोरियामा मिलेन यो पनि, किनभने हेर्नु त छोसुम्निदा, छोसुम्निदा त राम्रो हुन्छ हो कि होइन? अनि राम्रो हुन्छ भन्नेको त प्रेजेन्ट हो कि होइन? हो, अन्तिममा प्रेजेन्ट छ भने कहिले पनि इमी लाग्दैन। याद गरिराख्नुहोस्, इमी लाग्नको लागि पछाडिको वाक्य जहिले पनि पास्टमा हुनुपर्छ र यो कुनै पनि कुरा सामान्यतया पहिले नै गरिसकेको कुरा, जुन चाहिँ नर्मल तरिकाले सामान्य रूपमा त्यो पहिले नै गरिसकेको कुरालाई चाहिँ व्यक्त गर्दाखेरि इमी भनिन्छ। एक दिन म यो इमी मिरी फल्छ एकै ठाउँ राखेर म तपाईँलाई चाहिँ यसको सम्पूर्ण ग्रामर पढाउँछु है, किनभने यो ग्रामर एकदम बुझ्नुपर्छ। धेरै विद्यार्थीहरूले चाहिँ सोधिराख्नु भएको थियो, भनिराख्नु भएको थियो, तर टाइम मिलिरहेको छैन, के गर्ने, यता भ्याउने कि उता भ्याउने, अस्तव्यस्त छ जिन्दगी। त्यही भएर चाहिँ तपाईँलाई चाहिँ यो भन्न सकिरहेको छुइनँ। अथवा तपाईँ अब मसँग फिजिकली क्लासमा जोडिनु भयो भने यसलाई त म क्लियर गर्नेछु, यसको त म तपाईँलाई चाहिँ एक एक पोइन्ट केलाएर तपाईँलाई चाहिँ इमी मिरी फल्छ कहिले पनि मिस्टेक नहुने गरी बनाउनेवाला छु। अब फिजिकल क्लासमा पनि भेट भयो भने है, ठिक छ। ल त्यसो भने अब यहाँनिर मैले भनिहालेँ यो प्रेजेन्ट भएको छ, त्यही भएर प्रेजेन्टमा कहिले पनि लाग्दैन। इमी जहिले पनि केमा लाग्छ? पास्टमा लाग्छ, पास्टमा लाग्छ। यति मात्रै बुझेर हुँदैन, यो किन पास्टमा लाग्यो र यो कस्तो खालको अवस्थामा इमी लाग्छ त्यो कुरा बुझ्नका लागि त अब हामीले अझै यसकै क्लास पढ्नुपर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ हामी यसैलाई मात्रै फोकस गर्दैछौँ। त्यही भएर मैले सटिक पास्ट नभएको कारणले गर्दाखेरि लागेन भने है त, ठिक छ। अब यो फल्छ, यो फल्छ पनि तपाईँको चाहिँ के हो भने नि, हामी यसलाई पास्टमा मात्रै लाग्छ भन्छौँ भने अलिक गलत हुन्छ। यो पास्ट हो, यो पास्टमा पनि लाग्छ, तर यो फल्छ भनेको यस्तो खालको कन्डिसन हो कि जुन चाहिँ तपाईँको चाहिँ कुनै पनि कुरा तपाईँले चाहिँ अचानक थाहा पाउनुभयो र त्यो थाहा पाएपछि त्यसको रियाक्सन गरेर अचम्मित पर्नुभयो, वा तपाईँले सोचेकै थिएन त्यो कुरा नसोचेको कुरा भयो र त्यो थाहा पाउनुभयो अहिले र त्यसपछि आश्चर्यमत जनाउनु भयो भने, वा थाहा नपाएको कुरा जुन चाहिँ पहिले गरेको कुरा भनेर सोध्नु पर्यो भने त्यति बेला चाहिँ फल्छ लाग्छ। र साथसाथै यसको अर्को पनि नियम छ, त्यो त अब यहाँ भन्यो भने लामो हुन्छ होला, त्यही भएर मैले यति छोटै नै भने। यहाँ के छ भने आश्चर्यमत जनाउँदा वा थाहा नपाएको कुरा झट्ट थाहा पाएपछि त्यो कुराको रियाक्सन गर्दा त्यति बेला फल्छ लाग्छ। साथसाथै यो फल्छ पास्टमा पनि लाग्छ, साथसाथै यो कोही कोही बेला प्रेजेन्टमा पनि लाग्छ। तर प्रेजेन्टमा लाग्छ भन्दैमा जस्तोसुकै अवस्थामा लाग्दैन। यो प्रेजेन्टमा लाग्न पनि यसलाई कन्डिसन छ। जस्तै यदि तपाईँले चाहिँ फल्छ भन्नुभयो भने अब यहाँ प्रेजेन्ट हुनका लागि फल्छको साथसाथै बुथ पनि हुनैपर्छ। यदि फल्छ बुथ छ भने चाहिँ यहाँ तपाईँको प्रेजेन्ट इन्डिङ हुनसक्छ, फल्छ मात्रै लागेर चाहिँ यहाँ प्रेजेन्ट हुन सक्दैन। त्यही भएर फल्छ बुथ आयो भने मात्रै प्रेजेन्ट लाग्छ। अनि साथसाथै कोही कोही बेला र्यगो उर्यगो हादा, इन्डिङ भएर प्रेजेन्ट छ, प्रेजेन्ट छ है, प्रेजेन्ट छ, तर इन्डिङमा चाहिँ र्यागो उर्यागो आधा छ भने त्यति बेला इमी फल्छ मिरीमा छान्नु पर्यो भने त्यति बेला इमी पनि होइन मिरी पनि होइन, फल्छ लाउनुपर्छ यदि अन्तिममा र्यागो उर्यागो आधा भएको केस छ भने। ल, यसलाई चाहिँ मैले यहाँ सर्ट भने है, त्यही भएर याद गरिराख्नु। मैले यहाँ सर्ट भन्नै पर्छ किनभने यो धेरै लामो खालको ग्रामर हो, मैले सम्पूर्ण कुरा यहाँ मैले सकिनँ होला, तर यति कुरा चाहिँ बुझ्नुहोस्, यो इमी पास्टमा मात्रै लाग्छ, फल्छ पास्ट र प्रेजेन्टमै लाग्छ, तर पास्ट कस्तो खालको पास्टमा लाग्छ र इमी कस्तो खालको पास्टमा लाग्छ त्यसको लागि पछि हामी ग्रामरै पढौँला, तर यति चाहिँ बुझिराख्नुहोस्। पास्ट अनि यो फल्छ पास्टमा मात्रै लाग्छ भन्ने होइन, कोही बेला प्रेजेन्टमा पनि लाग्छ, तर प्रेजेन्टमा लाग्नलाई चाहिँ फल्छ बुथ भयो भने मात्र यहाँ हामीले प्रेजेन्ट इन्डिङ गर्न मिल्छ। साथसाथै कोही बेला र्यागो उर्यागो आधामा इन्डिङ भएको छ र त्यति बेलामा अरू होइन है, यो तिनवटा मध्येमा छान्नु पर्यो, अरू अरू होइन, यही तिनवटा मध्येमा छान्नु पर्यो भने चाहिँ इमी र के हो त मिरी लाग्दैन, फल्छ लाग्छ र्यागो उर्यागो आधाको केसमा है त। तर यहाँ फल्छ बुथ, अब यहाँ प्रेजेन्ट त हो, तर प्रेजेन्ट भए पनि यहाँ फल्छ बुथ लाग्ने त्यस्तो यहाँ बुथ भन्ने छैन। यदि यहाँ खाली ठाउँ अनि यहाँ बुथ भएको भए चाहिँ, बुथ भएको भए चाहिँ के हो के हुन सक्थ्यो होला हैन। अब यो कन्डिसन पनि नुन खसी छोत सुम्निदा पनि हुँदैन थियो, अर्कै कन्डिसन हुन्थ्यो होला। तर यहाँ नुन खसी छोत सुम्निदा छ जुन चाहिँ प्रेजेन्ट हो, जुनमा चाहिँ फल्छ बुथ पनि छैन र र्यागो उर्यागो आधा पनि छैन र यो पास्ट पनि होइन भने त्यति बेला फल्छ लागेन। भनेपछि अब तपाईँले बाँकी रहेको के हो त मिरी, के हो त मिरी हो। यसको राइट एन्सर पनि मिरी नै हो। किन मिरी हो भने अब म तपाईँलाई यहाँ भन्छु। यो मिरी एउटा यस्तो खालको एउटा एडभर्ब हो जसले चाहिँ कुनै पनि कार्य पछि गर्नुपर्ने कार्यलाई एडभान्समा अग्रिम गरिराख्ने जस्ता कुराहरू वा अग्रिम भइराख्यो भने राम्रो हुने जस्ता कुराहरू, त्यस्ता कुरालाई बताउँदाखेरि त्यति बेला हामीले मिरी लाउनुपर्छ। जसमा यहाँ मिरी नै लाग्छ भन्ने एउटा बलियो आधार चाहिँ यो नुन खसी छोसुम्निदा हो। के छ भने नि मिरी तपाईँको चाहिँ यो फ्युचर टेन्स छ भने है, फ्युचर टेन्स, अब फ्युचर टेन्समा त 100% इमी फल्छ र मिरी छान्नु पर्यो भने कहिले पनि इमी र फल्छ लाग्दैन, मिरी नै लाग्छ। फ्युचर टेन्स इन्डिङ छ भने त्यो मिरी नै लाग्छ। र साथसाथै मिरी लाग्ने कन्डिसन अर्को भनेको चाहिँ पछाडि सल्लाह सुझाव है, सल्लाह सुझाव प्रस्ताव जस्ता कुराहरू है, आवश्यकता जस्ता कुराहरू है, आवश्यकता जस्ता कुराहरू हो। यो फ्युचर टेन्स सल्लाह सुझाव प्रस्ताव आवश्यकता जस्ता कुराहरू अन्तिममा छ भने आँखा चिम्लेर हामीले चाहिँ इमी फल्छ र मिरी मध्येमा छान्नु पर्यो भने जहिले पनि हामीले मिरी नै छान्नुपर्छ। फल्छ र इमीमा कहिले पनि यसरी सल्लाह सुझाव प्रस्ताव दिएको हुनु हुँदैन। र हेर्नुहोस् त, यो नुन खसी छोसुम्निदा भनेको पनि सल्लाह दिएको, सल्लाह दिएको, सल्लाह दिने ग्रामरहरू तपाईँलाई थाहा छ के हो? सेयो सेयो हैन, सेयो उसेयो, यो अनि सिप्सियो सिप्सियो हैन, सिप सियो उसिप्सियो, यो त एउटै भइहाल्यो। अनि तपाईँको चाहिँ एउटा बप्सिदा उप्सिदा, बप्सिदा उप्सिदा, बप्सिदा उप्सिदा, अनि यो चाहिँ ल अथवा उल्कायो, अनि नुनखसी छोत्ता, नुनखसी छोत्ता अथवा छुङ्ग्यो हादा हैन, यिनीहरू कुरा, अथवा नुनगे अतेयो, यो नुनगे अतेयो हो, यो पनि यिनीहरू सल्लाह सुझाव, नुनगे अतेयो, यो पनि सल्लाह सुझावमा पर्छन् हो। यसरी अन्तिममा यी कुराहरूमा इन्डिङ भएको वाक्य देख्नुभयो, अथवा यो अया आया पनि पर्छ है, अया आया जुन चाहिँ आवश्यकता भन्छौँ, अया आया हादा यस्ता कुराहरू तपाईँले देख्नुहुन्छ भने र इमी फल्छ र मिरी मध्येमा एउटा छान्नुपर्छ भने सिधै तपाईँले के हो त मिरी मात्रै छान्ने हो। किनभने यसरी बप्सिदा उप्सिदा सेयो सेयो सिप्सियो सिप्सियो हैन, ल अथवा उल्कायो ननखसी छोत्ता अथवा चुङ्गियो आधा नुन्गे अतेयो अया आया हादा यसरी टुङ्गिनु भनेको चाहिँ त्यो अन्तिममा सल्लाह सुझाव प्रस्ताव वा आवश्यकता हो है, आवश्यकता हो है भनेर इन्डिङ गरेको कुरामा जहिले पनि हामीले इमी फल्छ नलगाएर मिरी नै लाउनुपर्छ।
त्यही भएर हेर्नुहोस् त, नुन खसी छोत्ता, नुन खसी छोत्ता। हेर्नुहोस् त, यहाँ नुन खसी छोत्ता आयो कि आएन? हो, नुन खसी छोत्ता आउने बित्तिकै यो सल्लाह सुझाव प्रस्ताव गरेको भन्ने बुझ्नुपर्छ र सिधै हामीले मिरी लाउँदा फरक पर्दैन। अब यो त मैले सिकाउने कुरामा चाहिँ पालै पालो सिकाएको कारणले लामो भयो, तर अब फाइनल एक्जाममा चाहिँ तपाईँले चाहिँ यसरी अन्तिममा यी कुराहरूबाट इन्डिङ भएर सल्लाह सुझाव दिएको छ वा फ्युचर टेन्स छ भने सिधै हामीले के लाउने त? मिरी लाउने। के लाउने त? मिरी। तर हामीले यसको बारेमा चाहिँ यति चाहिँ जस्तो फ्युचर टेन्स सल्लाह सुझाव प्रस्ताव आवश्यकता छ भने चाहिँ सिधै मिरी। तर मिरी जहिले पनि यो अवस्थामा मात्रै लाग्छ भन्ने हुँदैन, किनभने हामीले यति कुरा मात्रै पढ्यौँ भन्ने हुँदैन, किनभने मिरी पास्ट र प्रेजेन्टमा पनि लाग्छ, प्रेजेन्टमा पनि लाग्छ, याद गरिराख्नुहोस्। मिरी सबै कुरामा लाग्छ, पास्ट, प्रेजेन्ट, फ्युचर, सल्लाह सुझाव सबैमा। तर यदि कुरा हो पास्ट र प्रेजेन्टको कुरा चाहिँ अब हामी ग्रामरै पढौँला पछि, कस्तो कस्तो पास्ट, यो पनि पास्ट, यो पनि पास्ट, यो पनि पास्ट, तर यो कस्तो पास्टमा लाउने, यो कस्तो पास्टमा लाउने, यो कस्तो पास्टमा लाउने, त्यो पछि पढौँला। अब अहिले यहाँ धेरै लामो हुन्छ, अहिले पनि धेरै लामो भइसक्यो। तर यी पास्ट र प्रेजेन्टमा लाग्नुको साथसाथै फ्युचर र सल्लाह सुझाव जस्ता कुराहरू छन् भने चाहिँ सिधै तपाईँले के लाउनु पर्छ? मिरी, अरू केही पनि लाग्दैन है। अब यो पास्टको कन्डिसनमा चाहिँ छुट्याएर पढाउनुपर्छ, पढ्नुपर्छ, त्यो चाहिँ अब अलिक अहिले लामो हुन्छ होला, त्यही भएर हामी क्वेसन सल्भिङमै जाउँ। पछि मैले टाइम मिलायो भने तपाईँलाई अनलाइनमा पनि पढाउँछु र हाम्रो फिजिकल क्लासमा पनि यसको बारेमा चाहिँ पढाउँछु, ठिक छ? त्यति बेला म तपाईँलाई छर्लङ्गै बनाइदिन्छु है ल, यसैको विषयवस्तु उठाएर मात्रै ल्याउँछु। ल, अब पक्कै पनि तपाईँलाई थाहा भयो होला, यो सल्लाह सुझाव भएको कारणले गर्दा सिधै के हो त? मिरी। अब हामी अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि के छ भने जसमा यहाँ चाहिँ फोहमे भनेको छ, बिमा डट डट डस फान्दुसी फोहम होइसा क्युचिगे तारास, अनिवार्य बिमाको कम्पनीको नियम अनुसार फोहम न्यू रुल बिमा दस्तुरलाई के हो त? नाम्फु हेया हाम्निदा। नाम्फु हेया भनेको चाहिँ के हो त? तिर्नुपर्छ भन्छ। यसलाई नाम्फी फादा पनि भन्छ हैन, नाम्फी फादा अथवा नेदा होइन भने तिर्नु हो। भनेपछि अब कम्पनीको नियम कस्तो छ त्यो अनुसार तपाईँले बिमा दस्तुर तिर्नुपर्छ अरे। भनेपछि तिर्नुपर्छ भनेपछि के गरेपछि तिर्नुपर्छ त? अब हान हुए, फोमे हान हुए, फोमे हादा कहिले पनि हुँदैन, फोमे हादा कहिले पनि हुँदैन, त्यही भएर हान हुए भन्न पनि पाइँदैन, गरेपछि भन्न मिल्दैन। अब खाइफा हुए है, खाइफान हुए, यो खाइफादा भनेको के हो त? दर्ता गर्नु। यसलाई हामी थुल्दा पनि भन्न मिल्छ, दर्ता गर्नु। यो थुल्दाको त धेरै अर्थ छ, तर अहिले चाहिँ हामी यसमै जाउँ जसमा खाइफादा भन्नु र थुल्दा भन्नु एउटै हो। यति बेला दर्ता गर्नु भन्ने अर्थ दिन्छ। दर्ता गरिसकेपछि अनिवार्य बिमाको कम्पनीको नियमअनुसार बिमा दस्तुर तिर्नुपर्छ। पक्कै यो चाहिँ राइट हुन्छ होला, किनभने बिमा दर्ता गरेपछि हो, त्यो राइट एन्सर। 2 हागी छने, अब हादा त लाउनै मिल्दैन, अनि हागी फागी छने भनेपछि दर्ता गर्नुभन्दा अघि नै बिमा दस्तुर तिर्ने हो त? पक्कै पनि बिमा दर्तै नगरिकन दस्तुर तिर्ने त होइन, त्यही भएर यो पनि मिल्दैन। राइट एन्सर 2। बुझ्नुभयो? ल, सजिलो थियो, त्यही भएर म अगाडि बढेँ। ल, थुन्साङ हाल्ते ट्रेकिङ जाने बेलामा चाहिँ मोदुन फिरियुहान मुल्गुनुन सबै आवश्यक भएको सामानलाई खाजीको लिएर साने ओल्ला खानुन खसी, पहाडमा चढ्ने कुरा, पहाडमा उकालो चढ्ने कुरा भनेको छ। अब तपाईँलाई जति पनि सामान चाहिन्छ ती सामानहरू सबै बोकेर लानु त तपाईँलाई अझै कस्तो कष्ट पर्ने नै हुन्छ नि त होइन? हामी मान्छेलाई त चाहिने कुरा धेरै हुन्छन्, ती सम्पूर्ण चाहिने कुराहरू बोकेर पहाडमाथि चढ्ने कुरा के हुन्छ अब त्यहाँ हेरौँ। अनि फेरि हाल्ते आवश्यक हुने बेलामा चाहिँ खुरन त्यस्ता मुल्गनी सामान इसुम्यान भयो भने आज फ्याने हो, एकदमै सहज हुन्छ। भनेपछि आवश्यक परेको जति पनि सामानहरू लिएर पहाड चढ्ने कुरा के होला त? गाह्रो हुने हो कि सहज हुने हो? पक्कै पनि त तपाईँले त जति पनि सामान चाहिन्छ ती सम्पूर्ण बोकेर तपाईँ चाहिँ माथि पहाड जाँदा त सहज हुँदैन होला नि त, पक्कै पनि गाह्रो हुन्छ। त्यही भएर सहजवालालाई मेटाइदिउँ, किन धेरै टाउको दुखाइराख्ने, सहजवालालाई मेटाइदिउँ। अब गाह्रो भन्ने त पक्कै पनि हुन्छ होला, बोकेर बिस्तारै होइन अप्ठ्यारो त्यत्रो उकालो ओह्रालो गर्नुपर्ने हुन्छ, गाह्रो हुन्छ। तर गाह्रो भन्ने पनि दुईटामा छ, एउटा हिमदुलमियन, एउटा चाहिँ हिमदुलजिम्यान। भनेपछि अब यहाँ के छ भने यो जुन कार्य गरेको छ त्यो कार्यको गरेको ठिक उल्टो यहाँ भएको छ कि वा यो कार्य भयो भने अनि समथिङ केही गर्छु भनेको छ, त्यो चाहिँ ध्यान दिनु पर्यो। अब म्यन उमेनले त के भन्छ भने समथिङ समथिङ केही भयो भने म डट डट डस गर्नेछु, अथवा समथिङ समथिङ केही भयो भने डट डट डस गर्नुहोस् भन्ने हो। त्यही भएर यहाँ केही कुरा पुरा भयो भने समथिङ गर्ने भनिरहेको छ कि वा जे कुरा गरेको छ त्यसको ठ्याक उल्टो भइरहेछ, त्यसलाई ध्यान दिनु पर्यो। भनेपछि पहाडमा चढ्ने कुरा गाह्रो भए तापनि भन्ने कि गाह्रो भयो भने, अब पक्कै पढ्नुहोस्, नेपालीमा मिल्दैन होला, गाह्रो भयो भने आवश्यक हुने बेलामा त्यस्तो वस्तुहरू भयो भने चाहिँ के हो त एकदमै सहज हुन्छ। भनेपछि गाह्रो भयो भने अनि फेरि सहज हुन्छ भन्ने त मिल्दैन नि त, त्यही भएर यो मिलेन। अनि के हो त गाह्रो भए तापनि, गाह्रो त हुने हो, तर भोलि पर्सि त्यो चाहिँ त्यही कुरा चाहिएको बेला भयो भने चाहिँ के हो त सहज हुन्छ। भने चाहिँ यो दुईटा बिचमा अलिकति उल्टो सम्बन्ध छ नि त होइन। जस्तै मानिलिउँ लगेर जाने एक पक्ष, अनि लगेर जाँदाखेरि गाह्रो हुने एक पक्ष, तर गाह्रो भए पनि त्यस्ता सामान भयो भने त सजिलो भयो नि त। भनेपछि ठ्याक्कै जे कुरा गाह्रो भइरहेछ त्यही कुरा चाहिँ फेरि पछि भयो भने सहज हुने, भनेपछि यसरी उल्टो भएको कुरामा चाहिँ हामीले जिमान लाउँछौँ, त्यही भएर हिमदुल जिमान। ठिक छ। ल अर्कोमा जाउँ। अर्कोमा के छ त भने छुक्सागा रहेछ है। छुक्सागा, छुक्सागा के के हो त? केकुत है, यो केकुत, केकुथाजी आना के हो त? आनम्यान भनेको छ, आनाम्यान भनेपछि आनुम्यान चाहिँ हुन्छ होला, यो आनाम्यान भएछ, यो आनुम्यान चाहिँ हुन्छ, आनुम्यान, त्यो भएर अलिकति मिलाएको थिएन। त्यसो भने छुक्सागा केकुथाजी आनुम्यान भनेपछि गोठहरू चाहिँ सफा भएन भने खाचुकदुरी घरपालुवा जनावरहरू फ्याङ्गी थुल्गी सिप्सुनिदा रोग लाग्न चाहिँ के हो त सजिलो हुन्छ। खुरौमुरु तसर्थ खाचुकदुरे भनेको छ, खाचुकदुरे भनौँ न, खाचुकदुरे, त्यही भएर त्यसकारण भनौँ न, त्यसकारण घरपरिवार जनावरहरूको डट डट डस केकुसी सफा हुने गरी छिवया हाम्निदा हटाउनु पर्छ। भनेपछि यहाँ के भन्यो भने उसले गोठ चाहिँ सफा भएन भने घरपरिवार जनावरलाई चाहिँ रोग लाग्न सजिलो हुन्छ, तसर्थ घरपालुवा जनावरहरूको डट डट डस सफा हुने गरी हटाउनु पर्छ। भनेपछि गोठबाट हामी के हटाउँछौँ त भन्ने कुरा हो, सार्यो। भनेपछि दाना पानी हटायो भने गाईबस्तु घरपालुवा जनावरले के खान्छ त? पक्कै पनि यो हटाइँदैन। खरुम, कहिले पनि गोठमा खरुम हुँदैन, गोठभित्र कहिले पनि मल हुँदैन, त्यहाँ कि गोबर हुन्छ, दिसा पिसाब हुन्छन् र त्यही दिसा पिसाब चाहिँ एक ठाउँमा थुपारेपछि त्यो धेरै वर्ष अथवा धेरै दिन अथवा धेरै महिना राखेपछि त्यही चाहिँ मल हुने हो, गोठैमा मल चाहिँ हुने हुँदैन, त्यही भएर यो पनि भएन। फेसलमूल हो, घरपालुवा जनावरहरूले अथवा जनावरहरूले दिसा पिसाब गरेको कुरा चाहिँ फेसलमूल वा फुल्लियो भन्छ, जसमा चाहिँ त्यसलाई फेसलमूल आयो, त्यो भएर राइट एन्सर 3। खन्चो भनेको चाहिँ सुकेको घाँस, जुन चाहिँ परालहरू वा सुकेको घाँस हो त्यो फ्यालेर के गर्ने होइन, त्यो भएर पनि फ्याल्नु हुँदैन, उसलाई दिने हो, त्यो भएर राइट एन्सर फेसलमूल, जुन चाहिँ दिसा पिसाब चाहिँ सफा हुने गरी हटाउनु पर्छ। ठिक छ, बुझ्नुभयो सबैजनाले? ल अब अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि के छ भने यो पाइचार्ट जुन चाहिँ डायग्रामहरू निकै कुराहरू चाहिँ अहिले चाहिँ प्राय फोकस गरिएको छ, जुन चाहिँ धेरै राम्रो पोइन्ट हो पास गर्नको लागि। यहाँ पनि तपाईँलाई म त्यस्तै कुराहरू सिकाइरहेको छु, जसमा चाहिँ के छ भने मिल्ने कुरा छान्ने हो। हाङ्गुकको दुरे सेङवालबी भनेको छ, कोरियाली मान्छेहरूको चाहिँ जीवनयापनको खर्च भनेपछि के रहेछ त 2019मा झन्डै 15 जति गर्दो रहेछ, 2020मा 20 गरेछ, 2021मा 30 गरेछ, 2022मा 40 गरेछ, 2023मा 50 गरेछ। भनेपछि सबैभन्दा धेरै चाहिँ 23मा गरेछ भने सबैभन्दा थोरै चाहिँ केमा गरेछ त 19मा गरेछ। भनेपछि यति कुरा थाहा पाएपछि अब जाउँ। 2020보다 2020 भन्दा इचन के हो त सिपकु भनेको छ, यो चाहिँ 2019 नयन ए भनेको छ वर्षमा थ सोबी हाम्निदा थप तपाईँको चाहिँ खर्च गर्छ, थप खर्च गर्छ भनेको छ। भनेपछि अब 2020 र 2019 हेरौँ है। 2020 भनेपछि 2020मै जानु पर्यो, 2020 भन्दा कति हो त 2019मा थप खर्च गर्छ अरे। भनेपछि थप खर्च गर्छ, यो त खर्च गरेको जीवनयापनको खर्चको विवरण हो, जसमा 2020 भन्दा अझै धेरै चाहिँ 19मा खर्च गरेको हो त होइन नि, 19मा त सबैभन्दा थोरै गरेको, 20 भन्दा पनि थोरै गरेको, त्यही भएर 20 भन्दा 19मा धेरै खर्च गरेको भन्न मिल्दैन, त्यही भएर यो मिलेन।
2020 के हो त? 22년은 2022 नयनमा 두 번째로 적습니다. भनेपछि 2022मा चाहिँ के हो त? 2022 चाहिँ 2 नम्बरमा चाहिँ थोरै छ हो त। 2022 कहाँ छ? यहाँ छ। अनि पहिलो थोरै 2019, दोस्रो थोरै त 2020 पो हो त। यहाँ त तपाईँको चाहिँ दोस्रो थोरै त 2022 नभएर के हो त? 2020 हो। तर यहाँ त 2022 भनिरहेको छ, मिलेन। दोस्रो धेरै भनेको चाहिँ मिल्थ्यो है, पहिलो धेरै दोस्रो धेरै हो, दोस्रो धेरै भनेको चाहिँ मिल्थ्यो, तर थोरै चाहिँ मिलेन। 매년 생활비는 늘고 있어요. भनेपछि हरेक वर्ष जीवनयापनको खर्च बढिरहेको छ, हो कि होइन? पहिला 19 थियो, त्यसो भए तपाईँ चाहिँ ए सरी अलिकति काटेर 2019मा भनेपछि 15 जति थियो होला, तर फेरि अझै बढेर 20 भयो, फेरि यहाँ पनि बढेको छ 30 भयो, फेरि बढेर 40 भयो, फेरि बढेर 50 भयो। भनेपछि प्रत्येक वर्ष बढ्दै गइरहेको छ हो। त्यो चाहिँ राइट एन्सर 3। 2021 भनेपछि 2021과 2020 भनेपछि 2020년에는 भनेपछि वर्षमा चाहिँ के हो त? 동일합니다 समान छ। 2021 र 2020 समान छन्, उस्तै छन्, बराबर छन् भनेको हो त होइन नि, यहाँ त बढ्दै गइरहेको कुरा हो। र 2021 र 2020 बराबर छैन, यो बढी छ, त्यही भएर यो मिलेन, यो हो राइट एन्सर 3। अब अर्कोमा जाउँ। अर्को पाइ चार्ट रहेछ। पाइ चार्टमा हेर्दाखेरि के छ भने यहाँ के छ भने 다음 그래프에 대한 설명으로 맞는 것은 고르십시오 भने चाहिँ मिल्ने कुरा छान्नु पर्ने रहेछ। त्यसमा चाहिँ के छ? 직장 생활에 집중해야 하는 건강점 भनेपछि कार्यस्थलको जीवनयापनमा ध्यान दिनुपर्ने स्वास्थ्यको चाहिँ बिन्दु, पोइन्ट्सहरू। भनेपछि के के कुरालाई चाहिँ हामीले स्वास्थ्यसँग सम्बन्धित भएको के के कुरालाई चाहिँ ध्यान दिनु पर्दो रहेछ भन्नाले 건강 के हो त? 건강 검진, स्वास्थ्यको चेक जाँच। भनेपछि स्वास्थ्यलाई राम्रो बनाउनको लागि चाहिँ तपाईँले चाहिँ के हो त? स्वास्थ्यको चेक जाँच पनि गर्नुपर्दो रहेछ। अनि 충분 수면, यो सुम्यन भनेको निदाउनु, निन्द्रा, प्रशस्त निन्द्रा। भनेपछि एउटा स्वस्थ जीवन बिताउन लागि प्रशस्त निन्द्रा पनि हुनुपर्दो रहेछ भन्ने कुरा रहेछ, जसमा चाहिँ 25% छ। 휴식 आराम गर्ने, भनेपछि स्वास्थ्यसँग सम्बन्धित भएको कुरा आराम पनि चाहिँदो रहेछ भन्ने कुरा रहेछ। अनि 균형 भनेको छ, 균형 식사 भनेको चाहिँ ब्यालेन्सिङ डाइट, भनेपछि स्वास्थ्य हुनुको लागि चाहिँ ब्यालेन्सिङ डाइट पनि हुनु पर्यो। 운동 भनेको चाहिँ खेलकुद, कसरत, भनेपछि स्वास्थ्य हुनको लागि हामीले कसरत पनि गर्नु पर्दो रहेछ। अब त्यसमा सबैभन्दा धेरै, सबैभन्दा थोरै त्यसमा जाउँ। भनेपछि सबैभन्दा धेरै प्रशस्त सुत्नु पर्दो रहेछ। अब सबभन्दा थोरै चाहिँ के हो त? ब्यालेन्स डाइट खानु पर्दो रहेछ भन्ने रहेछ। अब यति कुरा थाहा भएपछि अब यहाँ सुत्नु जाउँ है। यहाँ छौँ 자는 것을, सुत्ने कुरालाई 가장 집중해야 합니다। जुन निदाउने कुरा छ, जुन सुत्ने कुरा छ, त्यो कुरालाई चाहिँ सबैभन्दा बढी ध्यान दिनुपर्छ। अब यतातिर जाउँ, सबैभन्दा धेरै ध्यान दिनुपर्छ भनेपछि सबैभन्दा धेरै के हो त्यतैतिर जाउँ। सबैभन्दा धेरै त 25% 충분 수면, निन्द्रा, प्रशस्त निन्द्रा हो। भनेपछि यो 1 नम्बरसँग यही पाइ चार्टको ठ्याक्क कुरा मिल्यो, त्यो भएर राइट एन्सर यो 1। 휴식보다 운동은 가장 적습니다। 휴식 भन्दा कसरत चाहिँ सबैभन्दा थोरै छ। अब 휴식मा जाने, 휴식 यहाँ छ, अनि कहाँ जाने? 운동। भनेपछि सबैभन्दा पहिला 휴식 भन्छ भने 휴식लाई नै हेर्ने, 휴식 अनि 보다 के हो त? 운동 चाहिँ 가장 적습니다। 가장 적습니다 भनेपछि यो 휴식भन्दा 운동 सबैभन्दा थोरै छ अरे, अझै थोरै छ अरे, हो त होइन नि? यहाँ पनि 20 छ, यहाँ पनि 20 छ, यिनीहरू त बराबर पो छ त, यिनीहरू खटबट बढी घटी छैन, यिनीहरू बराबर चाहिँ हो, त्यही भएर यो पनि मिलेन। 건강 검진만 두 번째로 많습니다। 건강 जुन तपाईँको चाहिँ चेक जाँच छ त्यो चाहिँ 2 नम्बरको रूपमा चाहिँ धेरै छ। भनेपछि अब सबैभन्दा धेरै के हो त? निन्द्रा 25%, अनि सबैभन्दा धेरै भनेको चाहिँ 25% हो भने त्यसको दोस्रो प्रतिशतमा जाउँ। अब धेरै भएको यहाँ पनि 20 छ, यहाँ पनि 20 छ, यहाँ पनि 20 छ, हैन? तर यहाँ 3 ठाउँ 20 भएको कारणले गर्दाखेरि हो 25बाट दोस्रो भनेको 20 हो, 건강 검진 20 हो।
25बाट दोस्रो भनेको 20 हो, तर यहाँ 20 त एउटा मात्रै रहेन, तिनटा तिनटा 20 छ, जसले गर्दा यो दोस्रो हो भन्न मिलेन। यो तिनटै कुरा बराबर भएको कारणले गर्दाखेरि यसलाई दोस्रो ठुलो भन्न मिल्दैन, त्यही भएर त्यसलाई राखौँ 3। किनभने यो पनि यसलाई दोस्रो भन्छौँ भने यो पनि त दोस्रो भयो, यसलाई दोस्रो भन्छौँ भने यो पनि दोस्रो भयो, त्यही भएर यसलाई तिनटैलाई दोस्रो भन्न मिल्दैन है। त्यसलाई भएर त्यही भएर यसलाई चाहिँ बरु बराबरको छ भन्न मिल्थ्यो, तर मिलेन, फेरि त्यो पनि भनेको छैन, त्यही भएर यो मिलेन। 많이 음식을 먹으면 좋아요। धेरै खाना खायो भने चाहिँ राम्रो हुन्छ हो होइन नि? सबैभन्दा त्यो ब्यालेन्सिङ डाइट भन्दा पनि अरू कुराहरू इम्पोर्टेन्ट छ, त्यही भएर यो मिलेन, 4 नम्बर मिलेन। ठिक छ। एकदम धेरै खाने पनि होइन, ब्यालेन्स डाइट गर्ने हो। के हो त? ब्यालेन्स डाइट हो, त्यही भएर धेरै पनि भन्न मिलेन। अब अर्कोमा छ, अर्कोमा के छ भने यहाँ छिदौँ भएछ, छादौँ है, यो छादौँ के हो अरे? छादौँ। अब यहाँ के छ भने छादौँ इन्चुल्गी रो भनेको छ। यो चाहिँ एटिएम मेसिनद्वारा थोनुल पेगो सिप्सुम्निदा, पैसा झिक्न चाहन्छु। अनुखोसे नोर के हो त? नोलया हाम्निका, कुन ठाउँमा चाहिँ थिच्नुपर्छ भन्छ। अब यो एटिएम यहाँ इपकुप बचत गर्ने, छोवे सोधपुछ गर्ने, छुलगुम पैसा निकाल्ने विथड्र गर्ने, खेजुवा इच्छे तपाईँ चाहिँ ब्यालेन्स ट्रान्सफर, अनि सोङ्गुम भनेको रेमिटेन्स, थोन्जाङ छङ्नी भनेको चाहिँ थोङजाङ जुन चाहिँ पासबुकको व्यवस्थापन। भनेपछि अब तपाईँको इच्छा त के हो त? पैसा निकाल्ने। भनेपछि पैसा निकाल्नको लागि त छुलगुममा जानु पर्यो होला नि होइन, किनभने यो पैसा निकाल्ने भनेको छुलगुम। त्यही भएर हामीले कुन बटन थिच्नु पर्यो त? छुलगुम बटन थिच्नु पर्यो। त्यही भएर राइट एन्सर 4। अब यहाँनिर हेरौँ, यो दबाईको खोला होला कि क्या हो? ए होइन, दबाईको खोला होइन रहेछ, यो चाहिँ उपचारसँग सम्बन्धित भएको कुरा हो। ठिक छ। यहाँ जुन चाहिँ छिरियो र छिल्लियो, याद गर्नुहोस् है, यो डक्टरसँगै भेटेर तपाईँको बिराम के हो भनेर पत्ता लगाउने, बिराम पत्ता लगाएर है, बिराम पत्ता लगाएर के हो त? पत्ता लगाएर त्यो बिराम तपाईँलाई थाहा छैन के हो बिराम, जस मलाई चाहिँ टाउको दुखाएको छ, मलाई चाहिँ घाँटी दुखाएको छ, मलाई चाहिँ यस्तो भइरहेको छ, मलाई यस्तो हुन्छ भन्नुहुन्छ, अनि त्यहाँ गएर डक्टरलाई त्यो सुनाएको कुरा चाहिँ उसले मूल्याङ्कन गरेर, परीक्षण गरेर, चेक जाँच गरेर ए तपाईँलाई यस्तो रोग लागेछ है भनेर अनि तपाईँलाई उपचार गराउँछ भने त्यति बेला यो छिल्लियो हो। के अरे त? छिल्लियो हो। रोग पत्ता लगाएर डक्टरले उपचार गर्छ। तपाईँ सुरुमा बिरामी हुनुहुन्छ, तर बिरामी भए पनि तपाईँलाई के बिरामी भएको भन्ने पत्ता लगाउन सक्नुहुन्न वा थाहा पाउनुहुन्न, अनि डक्टरको सल्लाह सुझाव लिएर यो बिरामी भएको भनेर तपाईँलाई उपचार गर्छ भने छिल्लियो। तर यो छिरियो भनेको चाहिँ रोग पत्ता लागिसकेपछि, रोग पत्ता लागिसकेपछि, रोग पत्ता लगाउन लागि चेक जाँच गरेको होइन, रोग पत्ता लगाउन लागि के रोग लाग्यो भनेर पत्ता त्यो त चेक जाँच गरेको होइन, तर छिरियोमा चाहिँ रोग अलरेडी पत्ता लगाएर त्यो रोगलाई निको पार्नको लागि स्टेप चालिन्छ। त्यहाँ परीक्षण सरीक्षण हुँदैन, चेक जाँच हुँदैन। जस्ट तपाईँले चाहिँ रोग पत्ता लगाएर त्यो रोगलाई निको पार्नको लागि काम सुरु गरिन्छ भने त्यसलाई चाहिँ छिरियो भनिन्छ। के अरे? छिरियो। ठिक छ, बुझ्नुभयो सबैजनाले? यो चाहिँ सुरुदेखि नै उपचार गर्ने, परीक्षण गर्ने, सबै थोक गरेर रोग पत्ता लगाएर उपचार गर्नु, डक्टरसँग गएर त्यो रोग पत्ता लगाएर अनि त्यो रोगको निको पार्नको लागि उपचार गर्नुलाई छिल्लियो। तर यो छिरियो चाहिँ रोग अलरेडी तपाईँलाई थाहा हुन्छ र त्यो रोगलाई निको पार्नको लागि स्टेप चालिन्छ भने त्यसलाई चाहिँ के हो त? छिरियो, उपचार गर्नु है। अलिकति आउटकोसँग मैले जोडिदिएँ किनभने मलाई एकजना दुई तिनजना स्टुडेन्टले सोधिराख्नु थियो, त्यही भएर। अब के छ भने छिलियो सिजा के हो त? सिगान। उपचारको समय वल खुम भनेको छ, सोमबारदेखि शुक्रबार चाहिँ 9 बजेदेखि बेलुका 4 बजे 16सम्म रहेछ। छमसिङ सिगान खाना खाने समय चाहिँ 12 बजेदेखि 1:30 बजेसम्म रहेछ, यानि कि 1 घन्टा मात्रै होइन, 1 घन्टा आदि भनेपछि के हो त? 1.5 घन्टाको समय चाहिँ खाना खाने रहेछ। थोयोइल 9 बजेदेखि 12 बजे भनेपछि 9 बजेदेखि 12 बजेसम्म दिउँसो मात्रै रहेछ। भनेपछि अरू बेला छम्सिन सिगान चाहिँ कति त? 12 बजेदेखि 1 बजे खान्थे, ठ्याक्क 12 बजेपछि 1.5 घन्टा चाहिँ उनीहरूले खाना खान्थे। तर थोयोइल चाहिँ ठ्याक्क खाना खाने बेलामै छुट्टी हुँदो रहेछ, त्यही भएर उनीहरूले यहाँ खाना खाँदैन, किनभने यहाँ शनिबार पनि खान्छन् भनेको भए त हुन्थ्यो, तर यहाँ के छ भने अरू बेला खाना खाने सुरु गर्ने बेलामा त्यो जुन अस्पताल छ त्यो नै बन्द भइहाल्दो रहेछ, त्यही भएर उनीहरू डाइरेक्ट घरमै गएर खाना खाँदो रहेछन्। यो अफिस टाइममै खाना खाने भनेर छुट्टै छुट्याएको छैन। अनि 일요일 के हो त 공휴일은 쉽니다। सार्वजनिक बिदा वा आइतबार चाहिँ आराम गर्छन् अरे। अनि 안전 성형외과 सुरक्षित हड्डी विभाग हो भनेपछि हड्डीसँग सम्बन्धित भएको कुराहरू मात्रै उपचार गर्न सकिन्छ। भनेपछि यहाँबाट हामीले थाहा पायौँ अरू नर्मल डेमा 9 देखि 4 हुँदो रहेछ बेलुकाको, अनि त्यो बिचमा 1.5 घन्टाको भोजन हुँदो रहेछ, यानि कि शिक्षा गर्दो रहेछन्। र शनिबार चाहिँ फेरि हाफ, त्यो पनि ठ्याक्कै 9 देखि 12 जुन खाना खाने बेलामा छुट्टी भइहाल्दो रहेछ, त्यही भएर थोयोलमा लन्च टाइम भन्ने हुँदैन रहेछ। भने आइतबार र तपाईँको चाहिँ सार्वजनिक बिदामा आराम गर्छन्। अनि यो हड्डी विभागको एउटा विज्ञप्ति रहेछ। भने 추석과 같은 휴일에도 진료를 받아요। 추석 भनेको त 공휴일 हो कि होइन? सार्वजनिक बिदा हो। सार्वजनिक बिदा जस्ता कुराहरूको जुन छुट्टीमा पनि उपचार पाइन्छ हो र होइन नि, त्यति बेला त आराम गर्छ, त्यही भएर यो मिलेन। 점심시간은 1시간 동안입니다। खाना खाने समय चाहिँ 1 घन्टा अवधिको हो, 1 घन्टा मात्रै हो कि 1.5 घन्टा, त्यही भएर यो पनि मिलेन। 머리 아파도 여기에서 진료를 받아요। टाउको दुखे पनि यहाँ उपचार पाइन्छ। अनि हड्डी विभागमा टाउको दुख्यो भन्दै जानु पाइन्छ त? पक्कै पनि मिल्दैन, त्यही भएर यो पनि मिलेन। 토요일에는 점심시간이 없어요। हो, शनिबार चाहिँ खाना खाने समय छैन, किनभने ठ्याक्क खाना खाने टाइममै छुट्टी भइहाल्दो रहेछ, त्यही भएर त्यो शनिबार खाना खाने टाइम छैन भन्नु नै राइट एन्सर हुन पुगेको। ठिक छ। ल त्यसो भने हामी अर्कोमा जाउँ। अर्कोमा के छ? यहाँ छ जुन चाहिँ मसे खुलुन्जी कुरा छ। मसे खुलुन्जीको कुरा गर्दाखेरि चाहिँ नर्मल तपाईँलाई चाहिँ यस्ता खालका खुलुन्जीहरू चाहिँ आइरहेछ, यस्ता कुराहरू चाहिँ थर्ड सिफ्टमा पनि आइरहेछ। त्यही भएर तपाईँलाई चाहिँ थर्ड सिफ्टमै भएका क्वेसनहरूलाई मैले मिलाएर बनाइदिएको छु। त्यही भएर प्र्याक्टिस गर्नुहोस् है, सक्दो प्र्याक्टिस गर्नुहोस्, जसले गर्दा तपाईँको लेभल बढ्छ। र यहाँ के छ? 공공장소에서 सार्वजनिक ठाउँमा चाहिँ 큰 소리로 ठुलो आवाजद्वारा 떠들거나 हल्ला गर्ने वा 쓰레기 버리거나 फोहोर फ्याल्ने वा के हो त 뛰어다니면 कुदेर धाउने वा कुदेर तलमाथि गर्ने है, त्यसरी धाउने गर्यो भने 안 됩니다 गर्यो भने हुँदैन। भनेपछि सार्वजनिक ठाउँमा चाहिँ के के कुरा गर्नुभयो भने हुँदैन त्यो कुरा देखाइरहेको छ। जस्तै हल्ला गर्यो भने हुँदैन, फोहोर फ्याल्यो भने हुँदैन, तलमाथि कुद्ने ओर्ने होइन, जस्तै स्काभेटरमा चाहिँ तलमाथि कुद्ने, सिँढीमाथि तलमाथि कुद्ने हो, त्यसरी धाउने भने हुँदैन। 또한 साथै 차례를 지키지 않거나 साथै लाइनहरूको पालना नगर्ने वा नामुल, यो नाम भनेको चाहिँ थारुन अरू भन्ने हुन्छ है, थारुन नामको अर्थ अरू भन्ने पनि हुन्छ। त्यही भएर नामुल फाङ्गे हानुन अरूलाई डिस्टर्ब हुने हेङदोङदो भनेपछि क्रियाकलाप पनि फिएहेया हाम्निदा नगर्नु के त नगर्दा हुन्छ अथवा गर्नु हुँदैन वा तपाईँको चाहिँ के हो त एभोइड गर्नुपर्छ, यानि कि त्यसलाई तिरस्कार गर्नुपर्छ। भनेपछि यस्ता डिस्टर्ब गर्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ गर्नु हुँदैन भन्ने जस्तो कुरा हो, वा तपाईँले चाहिँ के हो त एभोइड गर्नुपर्छ, त्यसलाई व्यवस्था गर्नुपर्छ अथवा त्यस्तो कुराहरू गर्नु हुँदैन है भन्ने जस्तो कुरा यहाँ दर्शाइरहेको छ। अनि 규칙을 नियमलाई के हो त 지키면 पालना गर्यो भने 모두가 सबैलाई अथवा सबैले के हो त 안전하고 सुरक्षित अनि के हो त 편합니다 सबैलाई चाहिँ के हो त सुरक्षित अनि सहज हुन्छ। भनेपछि यति कुरा हामीले गऱ्यौँ भने सार्वजनिक ठाउँमा गएर जुन यति कुरा जुन चाहिँ ठुलो आवाजले हल्ला नगर्ने, फोहोर नफ्याल्ने, कुदेर यताउता नगर्ने, पालनाहरू चाहिँ नमिच्ने, अरूलाई डिस्टर्ब नगर्ने हो, यति यति कुराहरू जुन चाहिँ तपाईँ चाहिँ सार्वजनिक स्थलमा चाहिँ गर्न नहुने कुराहरूको बारेमा यहाँ दर्शाइरहेको छ। यदि ती कुराहरू चाहिँ पालना गर्नुभयो भने सुरक्षित सहित सजिलो गरी चाहिँ हामीले चाहिँ त्यहाँ युज गर्न सकिन्छ भन्ने कुरा यहाँ प्रष्ट भइरहेछ। त्यसो भने पक्कै पनि त यहाँ त सार्वजनिक ठाउँमा चाहिँ गर्न नहुने कुरालाई इफोर्ट दिइरहेछ नि त होइन। त्यही भएर मोदुगा छुवानु नहेङ्दो सबैलाई मन पराउने क्रियाकलाप हो त यो होइन। अब हाम्यन आन्थेनुन हेङदोङ हो गर्यो भने हुँदैन है भन्ने चाहिँ एउटा तपाईँको चाहिँ के हो त यो चाहिँ क्रियाकलाप हो जुन चाहिँ हाम्रो किताबमा पनि हामीले पढिसकेका थियौँ हो। मैले त्यहीँबाट बनाइदिएको तपाईँलाई यो मसेको हुनुहुन्छ है। र त्यो भएर राइट एन्सर 2। अब सुरेकी के हो त फरिनुन फाम्बब भनेपछि फोहोर कसरी फ्याल्ने भन्ने तरिका सिकायो त पक्कै पनि होइन, यो त मिल्दैन। अनि फ्योनहान खोङगोङ छाङसो सहज तपाईँको चाहिँ के हो त सार्वजनिक स्थान।
यहाँ यस्तो स्थान चाहिँ यो तपाईँ चाहिँ सार्वजनिक ठाउँ चाहिँ यस्तो छ, यो ठाउँमा चाहिँ गयो भने यस्तो सजिलो छ, त्यहाँ यस्तो यस्तो सुविधा छ, दायाँ बायाँ त्यो सार्वजनिक ठाउँमा चाहिँ हामीले चाहिँ यस्ता यस्ता सुविधाहरू पाउँछौँ हो, यस्तो ल्याएको छ र छैन। त्यहाँ त के गर्नु हुँदैन भन्ने कुरा मात्रै जोडेको कारणले गर्दाखेरि 4 पनि मिलेन। ठिक छ। ल अब अर्को हामी राइट एन्सर 2 गर्दै अब हामी यता जान्छौँ, जसमा यो पनि मैले तपाईँलाई चाहिँ आजभन्दा धेरै अगाडि सोधिसकेको प्रसङ्गमा मलाई मेसेज गर्नुभएको थियो, त्यही भएर त्यही ढाँचामा तपाईँलाई चाहिँ लेखेर बनाइदिएको क्वेसन हो। आशा गर्दछु यो किताबमा पनि छ, त्यही भएर हामी यसलाई पनि हेरौँ। हेङ्गुम इन्चुल्गी एटिएमलाई चाहिँ सायौँ हार्यम्यान प्रयोग गर्ने हो भने मञ्च खातुरुल नखो, सबैभन्दा पहिला कार्डलाई हालेर फिमेल भनोरुल पासपोर्टलाई चाहिँ के हो त इम्न्य खाम्निदा इन्टर गरिन्छ। के अरे इन्टर गरिन्छ। भनेपछि तपाईँले सबैभन्दा पहिला एटिएम कार्ड चलाउनु छ भने तपाईँको एटिएम कार्ड हाल्नु पर्यो, अनि त्यहाँनिर तपाईँको गोप्य नम्बर टक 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 थिचेर अनि इन्टर गर्नुपर्छ अरे वा इन्टर गरिन्छ अरे। 그 다음 त्यसपछि 출금이나 입금 같은 다른 서비스도 भनेको छ, विथड्र गर्ने, पैसा निकाल्ने वा पैसा बचत गर्ने जस्ता अरू सेवा पनि के हो त 선택할 수 있습니다, छनौट गर्न सकिन्छ। भनेपछि त्यति गरेपछि इन्टर गरेपछि त्यहाँ चाहिँ अप्सन आउँदो रहेछ, 출금, 입금, अब विभिन्न किसिमका अप्सनहरू आउँदछ। अनि त्यो अनुसार हामीले के सेवा लिने हो त्यसको चाहिँ छनौट गर्न सकिन्छ अरे। 만약 यदि 출금은 यदि हैन, अब त्यसमध्येमा एउटा यदि तपाईँलाई चाहिँ पैसा निकाल्नु छ, विथड्र गर्नुलाई छ भने चाहिँ 원하면 गर्नुभयो भने, यानि कि पैसा झिक्न चाहिँ चाहना गर्नुभयो भने उमेको के हो त खुमेगुल रकमलाई चाहिँ के हो त इम्न्य खागो कति पैसा निकाल्ने हो त त्यति पैसा बराबरको रकम चाहिँ इन्टर गरेर थोनुल फादुम्यान पैसा लियो भने वा पायो भने वा लियो भने चाहिँ कुत्नाम्निदा सकिन्छ। भनेपछि प्रोसेसिङ यहाँ एउटा तपाईँलाई चाहिँ कसरी पैसा निकाल्ने भनेर सिकाइरहेको छ यो लास्टको लाइनले। त्योभन्दा अगाडि चाहिँ एटिएमका के के कुरा हुन्छन् त्यो देखाइरहेछ। त्यो मानियाक पछाडि चाहिँ पैसा झिक्नु पर्यो भने चाहिँ यो गर्नुहोस् भनिरहेछ, जसमा तपाईँले चाहिँ छुल्कुम पैसा झिक्न मन लाग्यो भने चाहिँ कति पैसा झिक्ने हो त त्यो टक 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 हाल्ने अनि इन्टर गर्ने, इन्टर गरेपछि त्यो मिसिनले सरर पैसा निकाल्छ अनि त्यो लियो भने सकिगयो, बास त्यति मात्रै गर्नुपर्छ भन्ने कुरा गरेको छ। अनि फिरियो हाम्यान आवश्यक भयो भने यङसुजुङदो बिल पनि फादुल्सु के हो त इच्छुनिदा पाउन सकिन्छ। भनेपछि हाम्रो नेपालमा चाहिँ त्यस्तो छैन, तर कोरियामा चाहिँ तपाईँ चाहिँ त्यस्ता चिटहरू कति पैसा झिके, कति पैसा मेरो विथड्र भयो हो त्यसको चिटहरू यानि कि बिलहरू पनि पाउन सक्नुहुन्छ अरे। भनेपछि यहाँबाट तपाईँले त एटिएम प्रयोग गर्ने कसरी हो भन्ने कुरा चाहिँ सिकाइरहेको छ नि तपाईँलाई होइन। त्यही भएर अब हामी त्यही अनुसार कुराको यहाँ चाहिँ के हो त हरफ छाप्छौँ। हेङ्गुम इन्चुल्गी ए फाल्जन भनेपछि यो एटिएम मेसिनको विकास हो त होइन नि, यहाँ त तपाईँलाई त कसरी ती कुराहरू सर्भिसहरू युज गर्ने त्यो कुरा पो सिकाइरहेको छ त, त्यही भएर यो मिलेन। अब हेङ्गुम इन्चुल्गी ए छाङदाङजम, यो छाङजम मात्रै आयो भने फाइदा, थान्जम भन्यो भने मात्रै के हो त थान्जम मात्रै आयो भने बेफाइदा, तर सँगै प्रयोग आयो भने चाहिँ फाइदा तथा बेफाइदाका बिन्दु भन्नुपर्छ, फाइदा बेफाइदाका बिन्दु है। त्यही भएर याद गर्नुहोस्, छाङजम भन्यो भने फाइदा, थान्जम भन्यो भने बेफाइदा, सँगै आयो भने फाइदा तथा बेफाइदाका बिन्दु। अनि यो फाइदा बेफाइदा हो त, एटिएम मेसिन गऱ्यौँ भने के फाइदा हुन्छ के बेफाइदा हुन्छ ल्याएछ त छैन, त्यही भएर यो पनि मिलेन। अनि हेङ्गुम इन्चुल्गी इयोङ छल्चा भन्छ, भनेपछि एटिएम मेसिनको प्रयोग गर्ने प्रक्रिया हो कि होइन हो, कसो कसो गर्ने, कहाँ कहाँ गर्ने, कसो कसो गर्ने, कुन कुन बटनमा थिच्दा के हुन्छ, अनि यदि पैसा निकाल्नु पऱ्यो भने के के गर्ने हो, त्यो कुरा त यहाँ त प्रयोग गर्ने प्रक्रिया सिकाइरहेछ, के हो त तपाईँको चाहिँ प्रोसिड्योर सिकाइरहेछ, त्यही भएर राइट एन्सर 3। अनि हेङ्गुम इन्चुल्गी सुरी फाम्बप मर्मत गर्ने तरिका यहाँ हामीलाई थाहा हुँदैन, त्यही भएर 4 पनि रङ, त्यही भएर राइट एन्सर के हो त इयोङ छल्चा। भनेपछि यहाँ मर्मत गर्ने तरिका सिकाएको त होइन नि त, यहाँ त प्रयोग गर्ने तरिका, त्यही भएर राइट एन्सर 3। अब हामी अर्कोमा जाउँ, जुन चाहिँ यो थर्ड सिफ्टमा आएको क्वेसन हो। यो थर्ड सिफ्टमा आएको क्वेसन जसमा चाहिँ मलाई विद्यार्थीले मेल गर्नुभएको थियो, अरू साथीहरूलाई पनि हेल्प हुन सक्छ होला है, एकचोटि यसको बारेमा पढाइदिनु होला भन्नुभएको थियो, जसमा तपाईँलाई पनि भोलिको दिनमा के हो के हो यो पढ्न सक्छ, त्यही भएर यसको बारेमा बुझौँ है ल। ल सिखे, सिखे नुन, यो सिखे भनेको चाहिँ कोरियाको एउटा परम्परागत जुन पिउने कुरा, झन्डै हाम्रो त ठ्याक्कै निगारै भन्दा पनि हुन्छ, हाम्रो निगार त्यस्तै हुन्छ, तर त्यति गुलियो चाहिँ हुँदैन, अब टरो टरो हुन्छ होइन, तर गुलियो चाहिँ हुँदैन।
अब यसको मतलब फेरि सरले टन्न खानुहुँदो रहेछ भन्नु होला है, किनभने कति कति स्टुडेन्ट त्यसै गर्नुहुन्छ। म चाहिँ त्यति खाँदिनँ, तर मेरो होटेलहरूमा मेरो साथीहरूसँग जाँदाखेरि मैले थाहा पाएको। र अब हाम्रो त लिम्बू कल्चरमा अलिकति युज पनि हुन्छ, तर मलाई त्यस्तो साह्रो त्यसको टेस्ट चाहिँ थाहा छैन। तर पनि कस्तो छ भने यो सिक्खे चाहिँ गुलियो हुन्छ, झन्डै त्यो भातैबाट बनाइएको जो एउटा रस हो, तर पनि त्यो गुलियो हुन्छ। तर परम्परादेखि नै चलिआएको एउटा पिउने कुरा जुन चाहिँ परम्परागत उम्न्योसु यानि कि पेय पदार्थको नाम हो सिक्खे। र यो सिक्खे के छ भने जुन चाहिँ परम्परागत जुन पेय पदार्थ चाहिँ सिक्खे चाहिँ 한국의 전통적인 달콤한, यसलाई थाल्दा पनि भन्दा हुन्छ गुलियो, 달콤하다 भनेको पनि गुलियो हुनु भनेपछि परम्परागत गुलियो भएको साल चामलको उम्न्योरो भनेको छ पेय पदार्थको रूपमा। भनेपछि मैले अघि भनिहालेँ यो चामलद्वारै बनाउँछ, तर यो चामलद्वारा बनाए पनि यो कस्तो खालको हुन्छ अरे गुलियो भएको चामलको पेय पदार्थद्वारा छुरो प्राय जसो विशेष गरी के हो त थिजथुरो मासिम्निदा डिजर्टको रूपमा चाहिँ पिइन्छ अरे। यसलाई के पनि भन्न सक्छौँ भने हुसिक। हुसिक भनेको के हो त? तपाईँले यसलाई के हो त हुसिक भनेको तपाईँले पक्कै पनि पढ्नुभयो होला। हुसिक भनेको त तपाईँको चाहिँ खाना खाइसकेपछि अन्तिममा त्यो खानालाई पचाउन लागि गुलियो टाइपको एउटा खानेकुरा गर्छन् नि, जुन चाहिँ खाना पचाओस् भनेर डिजर्ट भन्छ नि, हो त्यो डिजर्टलाई हुसिक भन्छ। अनि यो चाहिँ मैले इङ्ग्लिसबाट तपाईँलाई लेखिदिएको, त्यही भएर थिजथु है डिजर्ट भनेको डिजर्टको रूपमा पिइन्छ अरे। भनेपछि यो जुन सिक्खे छ यो चाहिँ तपाईँ चाहिँ अरू बेला जस्तो खाने होइन, जतिखेर मन लाग्यो त्यतिखेर खाने भन्ने it's okay खाँदा पनि हुन्छ, तर यो नर्मली यसलाई विशेष गरी खाने भनेको चाहिँ खाना पचाउनको लागि खाना खाइसकेपछि डिजर्टको रूपमा खाँदो रहेछन्। फापवा भात र यो यदगिरुम भनेको चाहिँ नि तपाईँको कस्तो छ भने यसलाई मेल्ट भन्छ क्या, मेल्ट। यो चाहिँ इङ्ग्लिसबाट भन्दाखेरि यसलाई मेल्ट भन्छ क्या। मेल्ट भनेको कस्तो भने नि यो तपाईँ बियरहरू बनाउनुहुन्छ नि, बियरहरू जौँ, यो चाहिँ मिल होइन है, फोरी, फोरी भनेको जौँ। यो जौँलाई मजाले भिजाइन्छ अनि त्यसबाट अलिअलि टुसा आउँछ। जब त्यो टुसा आएपछि फेरि यसलाई तातो जुन बाफ अथवा तातो हावामा सुकाइन्छ। सुकाएपछि बन्नेको जुन जौँको एउटा प्रकार हुन्छ, यानि कि पहिला मैले भनिहालेँ यो जौँ हो, यो जौँलाई पुरै सफा सफा गरेपछि भिजाइन्छ, भिजाएर सानो टुसा उमारिन्छ र टुसा उम्रेपछि फेरि त्यसलाई चाहिँ तैराएर तातो हावाले सुकाइन्छ, पुरै खोस्टाइ जस्तो बनाइन्छ र त्यो खोस्टाबाट तयार भएको कुरालाई चाहिँ भन्छ यदगिरुम, मेल्टेड के हो त बेभरेज भन्छ यसलाई, मेल्टेड भन्छ। यो मेल्ट भनेको जुन चाहिँ तपाईँको चाहिँ यदगिरुम भनेको चाहिँ यसरी जुन तपाईँको चाहिँ सुकाइएको एउटा जौँ है, सुकाइएको जौँको रूपमा के हो त मान्दुर अथवा द्वारा भनौँ न, भनेपछि भात र तपाईँको चाहिँ सुकाएका त्यस्ता जौँहरूद्वारा मान्दुर जिम्य बनाउँदै हेर्नुहोस् है, फाबारी त इन्नुन खसी थुक्चिङ इम्निदा छ। यो फाबाल, फाबाल भनेको छ। अब यहाँ चाहिँ फाबारी भयो। यो फाबाल भनेको चाहिँ तपाईँको त्यो रसमाथि नि, रसमाथि चामलको जुन कुरा छ त्यो माथि तैरिएको, तैरिने जुन हुन्छ तपाईँले चाहिँ यहाँ फोटोमा पनि देख्न सक्नुहुन्छ। यो फोटोमा पनि हेर्नुहोस् त, त्यो झोलको माथि तैरिएको छ नि, हो यस्तो तैरिएका कुराहरू है, त्यो तैरिने कुराहरू जुन चाहिँ भात जस्तो तैरिएको छ हो त्यसलाई चाहिँ भन्छ फाबाल। के भन्छ? फाबाल। अनि यो तुदाबाट आएको, तुदा भनेको तैरिनु हो। कसो रे? तैरिनु, घाम उदाउनु। तुदा भनेको चाहिँ तपाईँको चाहिँ आँखा खोल्नु, तुदा भनेको चाहिँ प्लेन टेक अफ लिनु हो, जसमा तैरिनु पनि पर्छ। त्यही भएर यस्तो फाबाल चाहिँ तैरिने जुन चाहिँ तपाईँको त्यो झोल जुन जुस त्यो तपाईँको चाहिँ उम्न्योसु छ, त्यो उम्न्योसु जुन पेय पदार्थ छ त्यसमा चाहिँ यो सिक्केको विशेष अर्को गुण हो भने चाहिँ भातको कुराहरू चाहिँ जुन छ यो फाबाल भन्छ, त्यो चाहिँ माथि माथि तैरिने चाहिँ विशेष हो अरे। भनेपछि तपाईँले निगारहरू देख्नु भएको छ, निगारहरू तपाईँले देख्नु भएको छ, पक्कै पनि त्यहाँ माथि माथि तैरिएको हुन्छ त्यो भातको दानाहरू होइन, भातको सिताहरू हो। यसरी जुन चाहिँ भातको जुन सिताहरू छन् ती सिताहरू चाहिँ तैरिने कुरा चाहिँ यसको विशेष हो अरे, विशेषता हो अरे। खाकुम कहिलेकाहीँ के हो त छात। यो छात भनेको चाहिँ यो तपाईँको चाहिँ एक किसिमको नट्सहरू क्या, यो तपाईँको सल्लाह हुन्छ नि, सल्लाह फुटाएपछि त्यहाँबाट निस्किन्छ नि एउटा खाने एउटा सानो बदामहरू जस्तो टाइपको सल्लाहको एउटा पेन नट्स भन्छ यसलाई, पेन नट्स हो। त्यो पेन नट्स त्यस्तो प्यान नट्स हो, त्यस्तो बदामहरूलाई जुन चाहिँ सल्लाहको त्यो तपाईँ फुटाएपछि त्यो लामो लामो निस्किन्छ नि त्यो प्यान नट्स हो, यस्ता बदामहरू नट्सहरूलाई चाहिँ छात भन्छ हो, त्यो प्यान नट्स भन्छ। यसलाई के भन्छ अरे? प्यान नट्स। यो तपाईँको चाहिँ सल्लाहको जुन चाहिँ तपाईँ चाहिँ खोल्टो हुन्छ, त्यहाँनिर तपाईँ फुटाएपछि त्यो निक्लिन्छ क्या, त्यहाँ यस्तो नट्सहरू हो, त्यस्तो नट्सलाई भन्छ छात हो। छासुल न अ हाली खोसुहान। खोसुहान भनेको चाहिँ युनिक टाइपको, मिठो टाइपको, मजाको हैन, शीतल। अब तपाईँ चाहिँ अह कस्तो मजा आयो भनेर कोही बेला चिसो डिउ खाएपछि तपाईँलाई त्यो मिठास आउँछ नि, हो त्यस्तो मजाको शीतल अथवा मजाको भनौँ न मिठो भन्नुपर्छ यसलाई, शीतल भन्दा पनि मिठो मजाको के हो त मासुल स्वादलाई चाहिँ थ हा गिदो हाम्निदा थप गर्ने पनि गर्दछ अरे। भनेपछि यो जुन सिके छ त्यो सिकेमा यस्तो छात भन्ने जुन चाहिँ बदामहरू जस्ता छन् त्यो कुरा हालेर त्यो स्वादलाई अझै मजाको वा अझै मिठो खालको थपिदिने कुरा पनि गर्दो छ अरे। भनेपछि सिखे नुन जुन सिके जुन एउटा पेय पदार्थ छ जुन चाहिँ परम्परागत चलिआएको मासी स्वाद चाहिँ थाल्गो गुलियो हुन्छ अनि सिवन हे शीतल भई थौन नाल्सी ए गर्मी मौसममा के हो सरी गर्मी मौसममा थुकी विशेष छाल के हो त औली नुन र विशेष गरी त्यति बेला चाहिँ अझै सुहाउने, अझै पिने वा अझै युज हुने वा अझै सुहाउने के हो त उम्न्यो रो पेय पदार्थको रूपमा छिबेस मान्दुलगना घरमा बनाउने वा 편의점 एस डिपार्टमेन्ट तपाईँ चाहिँ 24 घन्टा पसलमा चाहिँ स्विपके खुवाल्छु इस्मिदा सजिलो गरी चाहिँ खोज्न सकिन्छ वा तपाईँ चाहिँ के हो त त्यो प्राप्त खोज्न वा सकिन्छ। 한국에서 कोरियामा मानुन साराङ के हो त मानुन साराङुन धेरै माया चाहिँ फाद्नुन पाउने 전통 음료입니다। परम्परागत के हो त पेय पदार्थ हो। भनेपछि यो चाहिँ बिल्कुल नयाँ जुन चाहिँ हाम्रो चाहिँ किताबसँग बिल्कुल टाढा हामीले चाहिँ पहिलोचोटि देखेको भन्दा पनि हुन्छ हो। त्यही भएर तपाईँले सिखे भन्ने एउटा यस्तो पेय पदार्थ हो जुन चाहिँ तपाईँको चाहिँ परम्परागतदेखि नै चलिआएको रहेछ र त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो जुन चामल छ त्यो चामलबाट बनाइएको एउटा एक किसिमको रस जुन चाहिँ निकालेपछि बनाएको पेय पदार्थ रहेछ र त्यसमा चाहिँ तपाईँको चाहिँ भात अनि तपाईँको चाहिँ जुन जौहरू सुकाएर बनाएको त्यो जौ टुसा उमारेर सुकाइएको जुन हुन्छ त्यो जौ र ती कुराहरू मिसाएर बनाइएको हुँदो रहेछ। र साथसाथै त्यसमा चाहिँ त्यो जुन रस छ त्यो रसमा जुन चामलको त्यो सिताहरू यानि कि भातको सिताहरू माथि माथि तैरिनु चाहिँ उसको विशेषता हो अरे। र साथसाथै कोही कोही बेला त्यसमा यो छात जुन चाहिँ पेन नट्सहरू हुन्छन् तिनीहरू लगाएर अझै युनिक, अझै मजाको, अझै मिठो खालको स्वादहरू थपिदिने गर्दो रहेछन्। र साथसाथै यो चाहिँ गुलियो स्वाद भएको र शीतल भई विशेष गरी गर्मी मौसममा चाहिँ यो निकै फेमस, निकै पाइने, निकै प्रयोग हुने खालका पेय पदार्थ हुनु साथसाथै घरमा प्रयोग बनाउने पनि गर्छन् अरे, फेनुइजममा पनि किन्न सकिन्छ अरे। र कोरियामा सबैभन्दा धेरै माया पाएको उम्न्योसु चाहिँ हो अरे, परम्परागत पेय पदार्थ हो अरे। ठिक छ, त्यति कुरा जानिसकेपछि अब यहाँ हेरौँ। 한국에서 많은 사랑은 받는 전통 음식입니다। 음식 हो कि उम्न्यो हो साथी हो? यो त उम्न्यो हो नि, 음식 त होइन, त्यो भएर मिलेन। 집에서 만들어서 편의점에서 팔아요। घरमा बनाएर तपाईँ चाहिँ 24 घन्टामा बेच्छन् हो होइन नि, घरमा बनाउने अनि 편의점मा पनि भेट्न सक्ने पो हो त, घरमा बनाएर अनि 편의점मा लगेर बेच्ने होइन, त्यो भएर मिलेन। 시원한 식혜는 여름에 인기가 많아요। हो, यो शीतल भएको सिके चाहिँ 여름에 भनेको चाहिँ 더운 날씨 भनेको कहिले हुन्छ? गर्मी मौसम भनेको कहिले हुन्छ? 여름에मा हो कि होइन? हो, अनि 여름에मा चाहिँ हेर्नुहोस् त विशेष यो चाहिँ सुहाउने एउटा यानि कि विशेष त्यति बेला उपयुक्त हुने उम्न्योसु भनेपछि त त्यति बेलाको त 인기가 많아요 हो नि त होइन। त्यही भएर चाहिँ यति बेला राइट एन्सर यो विशेष गरी गर्मी महिनामा उपयुक्त हुने वा राम्रो हुने भनेपछि त्यति बेला उसले बढी मान्छेले त्यति बेला प्रयोग गर्ने भएको नै गर्मी महिनामा अझै यो चाहिँ फेमस हुन्छ, अझै लोकप्रिय छ। त्यही भएर राइट एन्सर 3। 여러 양념을 धेरै मसलाहरू नखु हालेर 식혜를 만듭니다। भनेपछि धेरै मरमसला हालेर बनाउँछ नि त, बनाउँदैन नि त, त्यही भएर यो मिलेन। त्यही भएर राइट एन्सर के हो त यसको 3।
अब यहाँनिर छ, यो पनि मैले तपाईँलाई चाहिँ यो चाहिँ हाम्रो जुन किताबबाटै मैले तपाईँलाई बनाइदिएको यो चाहिँ ल तपाईँलाई चाहिँ यस्तो खालको पनि आउनु सक्छ भनेर आजभन्दा अगाडि यस्ता थेममा पनि बनिएको थियो, त्यही भएर यसलाई मैले समेटेँ। त्यसो भने अब हामी यतातिर जाउँ। ल के छ त, खिरुल खनुल ते बाटो काट्ने बेलामा चाहिँ फान्दुसी अनिवार्य सिनोदुङुल भनेको छ। भनेपछि ट्युबलाइटलाई चाहिँ वागिन हागो चेकजाँच गरेर छुरोक फुरिल तेमान भनेको छ। हरियो बत्ती के हो त, हरियो बत्ती चाहिँ बलेको बेलामा मात्रै खन्नया हाम्निदा भनेपछि बाटो काट्नुपर्छ। भनेपछि बाटो काट्ने बेलामा ट्युबलाइटमा चेकजाँच गर्ने, हरियो बत्ती बलेको बेलामा मात्रै बाटो काट्ने। याङचोगुल भनेको छ दुवैपट्टितिर छाल राम्ररी, सालफ्य भनेको छ चेकजाँच गरी, छार्याङी अप्सनुन्जी गाडी चाहिँ छैन भन्ने कुरा वागिन हान हुए भनेपछि गाडी चाहिँ छैन भन्ने कुरा चाहिँ चेकजाँच गरिसकेपछि आन्जन हागे सुरक्षित हुने गरी खनम्निदा भनेको छ बाटो कट्छौँ अथवा बाटो कटिन्छ। अनि वान्दाङबोदोरुल भनेको छ तपाईँको चाहिँ जेब्रा क्रसलाई चाहिँ इयोङहाम्य प्रयोग गर्दै हिउँदे फोनुल भनेको छ। यो चाहिँ जुन मोबाइल छ सायङुल मम्छुगो हिउँदे फोन चाहिँ प्रयोग गर्न रोकेर इयरफोनुल किगो उमागुन थुत्नुन खत्तो भनेको छ। जुन चाहिँ इयरफोन चाहिँ लगाएर सङ्गीत सुन्ने कुरा पनि के हो त फियया हाम्निदा एभोइड गर्नुपर्छ वा गर्नु हुँदैन भनिरहेको छ। अनि दुईजी मालगो नकुदिकन, दुईदा भनेको उफ्रिनु वा कुद्नु हो, नकुदिकन छनछनी बिस्तारी खन्नुन किन्ने खसी कुरा आन्जन हाम्निदा सुरक्षित हुन्छ अरे। भनेपछि तपाईँलाई यो लाइनबाट के त बाटो कसरी कट्ने भन्ने कुरा सिकाइरहेछ, बाटो तपाईँले कसरी काट्नुपर्छ भन्ने कुरा सिकाइरहेछ। जसमा बाटो काट्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू ट्युबलाइट हेर्ने, जेब्रा क्रसहरू गर्ने, अनि मोबाइलहरू नचलाउने, गीतहरू नसुन्ने, त्यस्ता कुराहरू छन्। जसमा अब यति बुझेपछि यहाँ पनि जाउँ। थाल्लिजी मालगो नकुदिकन छनछनी खन्नुन खसी आन्जन हाम्निदा, नकुदिकन बिस्तारै हिँड्ने कुरा राम्रो सुरक्षित हुन्छ, हो कि होइन? हो, यहाँ चाहिँ तुइदा थियो, अब यहाँ चाहिँ थालिँदा आयो। बास यति। यो फिसुदान यसरी काम लाग्छ क्या। कोही कोही बेला हामी भन्छौँ नि फिसुदान काम लाग्दैन, के को नलाग्नु, अहिले त लङ क्वेसनमा पनि यसरी फिसुदान बनाएर दिएको हुन्छ। त्यही भएर तुइदाको फिसुदान थालिदा भन्ने थाहा छ भने त ठ्याक्क मिल्यो। त्यही भएर राइट एन्सर 1। छागा अप्सुम्यान गाडी छैन भने खुन्याङ खिरुल खन्यम्यान थेम्निदा। ए गाडी छैन भने त्यत्तिकै जहाँ पाइ त्यहीँबाट बाटो काट्ने अथवा गीत सुन्दै बाटो हिँड्ने अथवा तपाईँ चाहिँ मोबाइल चलाउँदै हिँड्ने हो, त्यत्तिकै हिँड्न काट्न पाइन्छ त? पाइँदैन। हो, यो पनि मिलेन। उमागुन थुरु म्यान्स गीत सुन्दै खन्नन खसी खेन्छन आयो। भनेपछि गीत सुन्दै बाटो काट्ने कुरा वा हिँड्ने कुरा चाहिँ ठिकै हुन्छ? होइन, त्यो पनि मिलेन। अनि नोक्सेक फुरी इसुल तेदो खन्न के त खन्नजी मास्यो। भनेपछि नोक्सेक भन्नु र छुरोक्सेक भन्नु एउटै, हरियो बत्ती भएको बेलामा पनि बाटो काट्नु हुँदैन हो र? हरियो बत्ती हुँदा झन् काट्नुपर्ने हो नि, त्यही भएर मिलेन। राइट एन्सर के हो त? 1। नोक्सोक वा छुरोक्सोक भनेको एउटै हरियो रङ हो। ल त्यसो भने हामी अर्कोमा जाउँ। ल यो 19 नम्बरको किन यति साह्रो बिगार्नुभयो? म त अचम्म लाग्यो, यो त किताबको कुरा हो, तर पनि बिगार्नु भएको थियो धेरै म्याक्सिमम स्टुडेन्टले 19 नम्बरको है। अब म यहाँ भन्न चाहन्छु, ल सारामदुरी मोयस मान्छेहरू भेला भएर यर उन्दोङ ख्यङ्गी, बास यो कुराले सक्यो क्या, ठ्याक्कै यही हो भन्ने कुरा अर्थ लाग्छ, याद राख्नुहोस्। कसरतको जुन चाहिँ अथवा खेलकुदको प्रतियोगिता भन्ने बित्तिकै तपाईँले यो चारवटा मध्येमा जहिले पनि छेयुक थेवे लाउनुपर्छ, किनभने छेयुक भनेको त खेलकुद प्रतियोगिताको भेला हो कि होइन? अनि खेलकुद प्रतियोगिताको भेला हो भने तपाईँले किन यो यायुवे अथवा तपाईँ चाहिँ अर्कै अर्कै यो थाना भन्ने थेवेहरू लाउनु भयो? त्यो त होइन नि। यो कसरत समय अथवा खेलकुद प्रतियोगिता यानि कि शारीरिकसँग सम्बन्धितको यो जुन चाहिँ प्रतियोगिताहरू भन्छ भने सिधै छेयुक थेवे हो, त्यहाँ खेलकुदसँग सम्बन्धित भएका कुराहरू त्यहाँ समावेश हुन्छ। त्यही भएर यति बेला यो उन्दोङ ख्याङ्गिरुल आम्के हागो छुल्गिनुन हेङसा इम्निदा भनेपछि खेलकुद जस्ता प्रतियोगिताहरू चाहिँ सँगै गरेर रमाइलो गर्ने एउटा प्रोग्राम हो अथवा भेला हो भन्नु पर्यो भने त्यति बेला यो चारवटा मध्येमा यो छेयुक मात्रै मिलेको छ, किनभने कसरत जस्ता प्रतियोगिता वा खेलकुद जस्ता प्रतियोगिता छेयुक थेवेमा मात्रै हुन्छ। यो त क्याम्पिङ हो, अनि क्याम्पिङ जाँदा यस्तो प्रतिस्पर्धा गर्छन् त? गर्दैन। थुङबान, थुङबान भनेको ट्रेकिङ, पर्वतारोहण गर्ने समूह। अनि त्यसमा चाहिँ अनि तपाईँको चाहिँ कसरतका वा खेलकुदका प्रतियोगिता गर्छन् त? त्यो त हाइकिङ जाने मात्रै हो नि। अनि थानाप थेबे भनेको त कुनै पनि मिटिङ जस्तो कुरा, कुनै पनि भेला जस्तो कुरा अथवा कुनै पनि वार्तालापहरू गर्ने जस्ता भेला हुन्, त्यसमा शारीरिकसँग सम्बन्धित भएको खेलकुदको प्रतियोगिता नै हुन्छ भन्ने हुँदैन। त्यही भएर यसरी खेलकुदसँग सम्बन्धित भएको कुरा भन्छ वा प्रतियोगिता भन्छ भने त्यो जहिले पनि छेयुक थेबे मात्रै हुन्छ। त्यही भएर राइट एन्सर 3। अब यो चाहिँ ठिक ठिकै कमै स्टुडेन्ट मात्रै बिगार्नु भएको थियो, ठिक लाग्यो, यो ठिकै छ। यो हाम्रो किताबमै भएको कुरा। सिमेन्थु मुल मोरे छागाल, सिमेन्ट, पानी, बलुवा, गिट्टी, सक भनेको छ मिसाई, मिसाई मान्दुन भनेको छ बनाइएको, खन्चुक के हो त छाजेरो भनेको छ। यो घर निर्माण गर्दा प्रयोग गर्ने सामग्रीको रूपमा के हो त खुदुम्यन जम्मियो भने कडा भयो भने मेउ के हो त थान्दान हेज्य एकदमै कडा हुँदै गएर खनमुल इना भवन वा दोरोरुल भवन वा बाटोलाई मान्दुनुन्दे बनाउने बेलामा सायुङ थेम्निदा प्रयोग गरिन्छ। र यहाँ धेरै कुरा नबुझे पनि यति कुरा बुझे पनि तपाईँलाई चाहिँ पुगि नै हाल्यो होला, होइन? अरू केही नबुझे पनि ल यति कुरा बुझेपछि तपाईँले बुझ्नै पर्यो, किनभने अब तपाईँ थर्ड एक्जाममा दिने मान्छे त यति पनि बुझेन भने त के एक्जाम लेख्नु जानु हो, पैसा मात्रै खर्च हुन्छ। बरु त्यो पैसाले बरु अझै मजाले पढेर अर्को साल जाँदा हुन्छ। त्यही भएर यति त बुझ्नै पर्यो है। ल यति नबुझे पनि यति त बुझेर यसको एन्सर राइट भयो नि त, किनभने सिमेन्ट, पानी, बलुवा, गिट्टी मिसाएर बनाएपछि के बनाइन्छ त? बन्नेको के हुन्छ त? पक्यो भने खन्कुरितु, होइन? हो, राइट एन्सर खन्कुरितु। फ्याक्तोल भनेको त इँटा, छलगुन भनेको रड, सिमेन्टु मात्रै हो, त्यो सिमेन्टु भइहाल्यो। जसले गर्दा बन्नेको भवनका त्यस्ता सामग्री रूपमा चाहिँ के हो त? जम्मियो भने एकदमै कडा हुँदै जाने अनि बाटो वा भवनहरूमा चाहिँ बनाउने बेला प्रयोग गरिन्छ। हो, त्यो त कन्क्रिट हो, अनि कन्क्रिट त बिस्तारै कडा हुँदै जान्छ कि जाँदैन? हो, त्यही भएर खन्कुरितु भएको हो। राइट एन्सर 2। ठिक छ, बुझ्नुभयो सबैजनाले? ल, एकचोटि म त लिसनिङको 34मा जान चाहन्छु। धेरै स्टुडेन्टले 34 बिगार्नुभयो। किन बिगार्नुभयो 34? त्यस्तो गाह्रो छ र? अनि एकजना हाम्रो भाइले, को एकजना भाइले मलाई यो थोङबाल भनेको झडिया पनि यस्तो हुन्छ र भन्नुहुन्छ। किताब हेर्नु त, थोङबाल भनेर के ल्याएको छ, अनि तपाईँलाई थाहा हुन्छ है। त्यही भएर किताब पढ्नुपर्छ हौ, अलिक पढ्नुपर्छ है। ल, अर्को यहाँ 34मा जाउँ, के थियो 34मा? ठ्याक्क यो थियो है। ल, यहाँ क्वेसन सोधेको छ होला नि। ए, क्वेसन सोधेको थिएन, यसमा के थियो त? यो 34मा त कन्डिसन थियो। 지금 두 사람 단정한 모습이 좋아 보여। अहिले दुईजना मान्छे चाहिँ चिटिक्क परेको दृश्यले चाहिँ एकदमै राम्रो देखियो, हैन? राम्रो देखियो, 모습이 좋아 보여, राम्रो देखियो भनेको छ। अब के भन्ने त? 불편해지 के हो त? असहज भए तापनि बानी पर्यो भने चाहिँ ठिकै हुनेछ। तपाईँको दृश्य, चिटिक्क परेको दृश्य राम्रो देखियो, 좋아 보여, राम्रो देखियो भन्यो भने के त बानी पर्यो भने ठिकै हुनेछ भन्न मिल्यो त? पक्कै पनि मिल्दैन होला। 이렇게 해야 작업을 할 때 안전하니까요। यसो गर्यो भने चाहिँ के हो त? यसो गर्यो, 이렇게 यसरी गर्यो भने काम गर्ने बेलामा चाहिँ सुरक्षित भएकोले हो भनेको छ। अब चिटिक्क परेको मोसुप कहाँ कस्तो राम्रो देखियो, चिटिक्क परेको दृश्य भन्दाखेरि चाहिँ दृश्य एकदम सुरक्षित भएकोले हो, म चिटिक्क भएको भन्न मिल्यो त? चिटिक्क भएको, म त चिटिक्क भएको, यो चाहिँ सुरक्षित भएकोले हो भन्न त मिल्यो त? मिलेन नि। अनि राइट एन्सर चाहिँ 정말이요 반장님 그렇지만 좀 답답해요। साँच्चै हो र 반장님? त्यसो भए तापनि अलिक उकुस मुकुस छ, उकुस मुकुस भइरहेको छ मलाई त भन्छ। त्यही भएर राइट एन्सर यो है। यदि यसो भनेको भए यो हुनको लागि चाहिँ के हुन्थ्यो भने, जस्तै उकुस मुकुस भइरहेको छ तर पनि मैले लगाएँ अथवा तर पनि हामीले लगाइराख्नुपर्छ भनेको भए चाहिँ त्यसो गऱ्यो भने चाहिँ सुरक्षित हुने भएकोले हो नि भन्न मिल्थ्यो। तर दुईजना मान्छेको चिटिक्क परेको दृश्य देखिएको छ भन्दाखेरि सुरक्षित भएकोले हो भन्नुभन्दा पनि अलिकति उकुस मुकुस चाहिँ भइरहेछ हौ, साँच्चै हो र 반장님 भन्नु चाहिँ अझै मिल्छ। त्यही भएर 3 हो। अब यो 네 반장님 얼른 भन्न त मिलेन, त्यही भएर राइट एन्सर 3 हुन पुगेको है। किनभने यो चाहिँ किताबसँगै सम्बन्धित कुरा हो त। किताबमा हेर्नुहोस् न, एकचोटि यसलाई अझै थाहा पाउनुहुन्छ है त। के भन्छ त त्यहाँ हाम्रो किताबमा पनि यो थेवाइसँग मैले मिलाएर बनाएको। जस्तो के भन्छ त, रियानजी, थुवानले भन्छ होला सायद, रियानजी त हामीलाई त यो नयाँ कपडा लाउनेले त कस्तो सुहाएको रहेछ नि, सुहाउँदो रहेछ नि भन्छ। अँ, त्यसो हो र, तर अलिक कस्तो उकुसमुकुस भइरहेछ, घाँटीसम्म लाउनु परेर, चेन लाउनु परेर भनेर भनेको छ कि छैन? हो, त्यही थेममा बनाएको हो क्या यो क्वेसन। त्यही भएर यति बेला राइट एन्सर 3। ठिक छ? ल, यति भन्दै 한번 다시 여러분들이 감사합니다. 다시 봅시다. राम्ररी पढ्नुहोस्, चिन्ता नगरी एक्जाम प्र्याक्टिस गर्नुहोस्, अनि बेस्ट दिएर आउनुहोस्, पास भएर आउनुहोस् न है भन्दै 한번 다시 여러분들이 감사합니다. 다시 봅시다. 안녕.